सम्पूर्णमा नमस्कार। यहाँ उपस्थित सयौं सङ्ख्यामा उपस्थित लगानीकर्ताहरूलाई नेप्से ट्रेडिङ र एबिसी सेक्युरिटिज ब्रोकर नम्बर 17 को तर्फबाट ABC Securities Investor Pro Meet 2082मा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथसाथै हाम्रो युट्युब च्यानल हेरेर बस्नुभएका हजारौँ लगानीकर्ता साथीहरूलाई पनि म विशेष स्वागत गर्न चाहन्छु। विशेष गरी हामी वीरगन्जमा उपस्थित भएका छौँ ABC Securities Investor Pro Meet 2082 लिएर, र यो विशेष प्यानल डिस्कसन तपाईँहरूले रुचाइदिनु भएको छ, त्यही भएर यो डिस्कसन हामीले निरन्तर आयोजना गर्दैछौँ। सम्भवतः हामी अन्य सहरहरूमा पनि छिटै नै आउनेछौँ। निर्वाचनपछि हामी लगत्तै यी कार्यक्रमहरूलाई निरन्तरता दिने यहाँहरूलाई जानकारी दिन चाहन्छु। र आजको प्यानल डिस्कसनमा उपस्थित हुनुभएको छ विशेष गरी एबिसी सेक्युरिटिज ब्रोकर नम्बर 17 का कार्यकारी अध्यक्ष नीतिश कुमार अग्रवाल, स्वागत गर्न चाहेँ सरलाई। त्यसै गरी नवराज सर हुनुहुन्छ, हाम्रो विशेष गरी बजारको ज्ञान राख्नुहुन्छ। उहाँले 2014देखि म पनि फलो गर्छु, उहाँको विश्लेषण मलाई धेरै मनपर्छ। साथसाथै हाम्रो जगन्नाथ सर हुनुहुन्छ, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कमा लामो समय काम गर्नुभएको थियो, उहाँलाई मैले वित्त विज्ञको रूपमा यहाँ स्वागत गर्न चाहेँ। त्यसै गरी सुभाष चन्द्र ढुङ्गाना सर हुनुहुन्छ, जो बजारमा अनुभवी लगानीकर्ता तथा विश्लेषकको रूपमा चिनिनु भएको छ। त्यसै गरी अग्रज लगानीकर्ता छोटेलाल रौनियार सर पनि आज यहाँ उपस्थित हुनुभएको छ, उहाँलाई पनि मैले स्वागत गर्न चाहेँ। त्यसै गरी सन्दीप कुमार चौधरी, विशेष गरी उहाँ फन्डामेन्टल विशेष भए पनि उहाँलाई टेक्निकल भनेर बढीले चिन्नुहुन्छ, उहाँलाई पनि मैले स्वागत गर्न चाहेँ। सर्वप्रथम म नवराज सरबाटै सुरुवात गर्न चाहन्छु। खास अहिले नवराज सरलाई मैले नै क्वेसन केही गरेँ सुरुमा, तपाईँहरूले क्वेसन एन्सर को सेसनमा तपाईँहरू पनि सहभागी हुन सक्नुहुनेछ। त्यहाँ माइक हामीले उपलब्ध गराउनेछौँ, त्यहाँ तपाईँहरू सहभागी हुन सक्नुहुनेछ, क्वेसन गर्न सक्नुहुनेछ र सरहरूले एन्सर दिनुहुनेछ। नवराज सरबाट मैले सुरु गरेँ। विशेष गरी अहिले तपाईँ एउटा फन्ड म्यानेजर, एउटा संस्थागत रूपमा फन्ड म्यानेज गरिरहनु भएको छ भनेर मैले चिनाएको छु, होइन? अहिलेको परिस्थितिमा संस्थागत लगानीकर्ताहरूले के गरिराखेका छन् तपाईँलाई सोधिदिनुहोस् भनेर मलाई बारम्बार प्रश्न आइराखेको छ। छोटोमा मेरो एन्सरको चाहिँ छोटोमा र लगानीकर्ताको चाहिँ विस्तृतमै दिनुहुन आग्रह गर्न चाहेँ।
धन्यवाद दिपेशी। म चाहिँ एउटा संस्थाको रिप्रेजेन्टेटिभको हिसाबमा चाहिँ एउटा ठुलो फन्ड म्यानेज पनि गर्छु र यो सबैको कन्सर्नको विषय पनि हो, संस्थागत लगानीकर्ताले के गरिरहेछ र संस्थागत लगानीकर्तालाई फलो गर्न पाएदेखि हामीले पनि त्यही मोडलमा जान सकिन्छ कि भन्ने हुन्छ। विशेष गरी संस्थागत लगानीकर्ताहरूले अलिकति जस्तो इन्डिभिजुअल इन्भेस्टरले भन्दा संस्थागत लगानीकर्ताले केही न केही रूपमा बेटर डिसिजन्स लिने गर्छन्। तपाईँको लिनु पनि पर्छ, किनभने संस्थाको भनेको पब्लिकको फन्ड हुन्छ तपाईँको, त्यसमा भोलि जवाफदेहिताको पनि पार्ट हुन्छ। इन्डिभिजुअल इन्भेस्टरले आफूले इन्भेस्टमेन्ट गरेको प्रफिट अथवा लस कसैलाई गएर जवाफ दिनुपर्ने जरुरी छैन भने संस्थागत लगानीकर्तालाई चाहिँ तपाईँले आफ्नो फन्ड कहाँ लगानी गर्नुभएको छ भनेर भोलि तपाईँको चाहिँ हरेक ठाउँमा तपाईँले एन्सर दिनुपर्ने हुन्छ। त्यसले गर्दा हामी जस्तो संस्थागत लगानीकर्ताले विशेष गरी फन्डामेन्टल्स गुड कम्पनीजहरू जसले चाहिँ हामीलाई डिभिडेन्ड एटलिस्ट केही न केही रूपमा चाहिँ डिभिडेन्ड दिएर जान्छ तपाईँको, त्यस्तो कम्पनीहरूमा लगानी गर्छौँ। र अहिलेको करेन्ट स्ट्याटसमा तपाईँको क्वेसनलाई अझ सटिक रूपमा जवाफ दिनु पर्दाखेरि चाहिँ हामी अहिले एकदमै राम्रो पोजिसन बिल्डअप गरेर बसिरहेछौँ अलरेडी। किनभने हाम्रो एक्सपेक्टेसन अहिले के हो भने हामीले पहिला पनि हेरिरहेछौँ बजारको एउटा ट्रेन्ड के हुन्छ बेसिकली भन्दाखेरि इन्ट्रेस्ट रेटसँग स्टक मार्केटको रिलेसन बेसिकली जहिले पनि के हुन्छ, अपोजिट हुन्छ तपाईँको। अहिले हामीसँग नेपालमा लिक्विडिटीको अवस्था एकदमै तपाईँको चाहिँ सहज छ। ब्याङ्कसँग तपाईँको चाहिँ इन्भेस्टमेन्ट उसले गर्ने ठाउँ नपाएर, लेन्डिङ गर्ने ठाउँ नपाएर उसँग एकदम सहज स्थितिमा ब्याङ्क भएको स्थितिमा, ब्याजदर एकदम सस्तो भएको स्थितिमा हामीलाई रिटर्नको दबाब पनि पर्छ। जस्तो हामी एउटा इन्सुरेन्स सेक्टरमा काम गरिरहेको लिडिङ इन्सुरेन्स भएको हिसाबले पनि भोलि तपाईँको चाहिँ हामीले जुन हाम्रो पोलिसी होल्डरहरूको फन्डलाई चाहिँ एउटा इफेक्टिभली म्यानेज गरेर चाहिँ तपाईँको हायर रिटर्न दिनलाई चाहिँ हाम्रो जहिले पनि प्रयास हुन्छ। त्यसले गर्दा हामीले के गर्छौँ भन्दाखेरि अहिले हाम्रो चाहिँ एक्सपेक्टेसन मार्केट चाहिँ तपाईँको यो लेभलबाट माथि नै जान्छ भन्ने हिसाबले हामीले चाहिँ आफ्नो पोजिसन्स चाहिँ एकदमै राम्रो बिल्डअप गरेर बसिरहेछौँ तपाईँको।
हुन्छ, धन्यवाद। म नीतिश सरतर्फ केन्द्रित हुन चाहन्छु। खास अहिलेको मार्केटलाई ब्रोकर कम्पनीहरूले र तपाईँले आफूले चाहिँ कसरी हेरिरहनु भएको छ?
अहिले भर्खरै यता नवराजजीले भनिहाल्नुभयो होइन, इन्ट्रेस्ट रेट्स एकदमै लोवर एन्डमा छ अनि यो भने आज होइन, विगत एक डेढ वर्ष 2 वर्षदेखि नै लोवर एन्डमा छ। हिस्टोरिकली भन्ने हो भने इन्ट्रेस्ट रेट लो हुँदाखेरि मार्केट सधैँ बढेरै गएको हो, तर अहिलेको अवस्थामा अलिकति मार्केट फरक तरिकाले चलेको देखिन्छ। इन्ट्रेस्ट रेट लो हुँदा हुँदा पनि मार्केट त्यति बढेको छैन कम्पेरिटिभली। त्यसको कारण चाहिँ मेजरली सप्लाई साइड प्रेसर नै हामी देख्छौँ होइन। अब नयाँ कम्पनीहरूको आइपिओदेखि लिएर लिस्टिङ भएदेखि अहिले जेन्जी स्टक्सहरू सबै त्यसैमा गएको देख्छौँ। तर ओभरअल मार्केटको अहिलेको अवस्था हामीले हेर्दाखेरि चाहिँ लगानीकर्ताहरूको पार्टिसिपेसन एकदमै ठुलो छ। 70 लाखभन्दा बढी डिम्याट एकाउन्ट छन् र एक्टिभ ट्रेडर्सहरू अहिले अनलाइन आफै ट्रेड गरिरहेछन्। सो लगानीको आकारको रूपमा हेर्ने भने ठुलो लगानी भएको छ मार्केटमा, तर इन्भेस्टरहरू सबैजना कुरेर बसेका छन् कि एउटा न्युज चाहिएको छ मार्केटलाई होइन। अब त्यो भने अहिलेको बेलामा इमिडिएट न्युज भने पोलिटिकल न्युज हो, तर त्यो पोलिटिकल न्युज आइसकेपछि कस्तो पोलिसी चेन्जेसहरू आउँछ, त्यसले गर्दा हाम्रो लिस्टेड कम्पनीजको पर्फर्मेन्स पनि कहीँ कतै इम्प्रुभ होला कि भनेर आश छ। सो अघि नवराजजीले भने तरिकाले नै इन्स्टिट्युसनल इन्भेस्टर्स पनि मार्केटमा इन्भेस्टेड छन् र रिटेल इन्भेस्टर्सको पनि मार्केटमा अहिले इन्भेस्ट गरेको अवस्था चाहिँ अत्याधिक देखेको छौँ हामीले।
धन्यवाद। त्यसै गरी म जगन्नाथ ढुङ्गेल सरलाई अहिलेको सिनारियोमा तपाईँको नजरमा लामो समय ब्याङ्कमा बसेर काम गर्दै गर्दा, लोन डिपार्टमा बसेर काम गर्दै गर्दा लोन सबै बुझ्नु भएको छ, सेयर लगानीकर्ताले कसरी लोन लिइराखेका छन् भन्ने। अहिलेको सिनारियोमा लोन लिएर इन्भेस्ट गर्ने बेला कतिको हो? तपाईँ सेयर मार्केटको विज्ञ भएर पनि मैले यो सोधेँ र कतिको लिइराखेको तपाईँले पाउनु भएको छ बुझ्दाखेरि, आफ्नो सर्कलमा बुझ्दाखेरि, र अहिलेको परिस्थितिलाई कसरी हेर्नुहुन्छ?
धन्यवाद। अब यसमा चाहिँ कस्तो रहेछ भने सबभन्दा पहिले त धेरैजनाले भनेको पनि सुन्नुभएको होला, मैले पनि कति भन्छु, तपाईँको क्षमता छैन भने चाहिँ तपाईँ लोन लिएर कारोबार नगर्नुहोस् भनेको हुन्छु, यहाँहरूले पनि सुन्नुभएको होला, मैले पनि त्यो भन्छु। तर जसको क्षमता छ त्यसले लोन लिएरै कारोबार गर्ने हो होइन। त्यो हो भने चाहिँ अहिलेको अवस्था चाहिँ लोन लिएर सेयर किन्ने अवस्था चाहिँ हो। तर मेरो विचारमा चाहिँ के हो भन्दाखेरि अघि सुभाष सरले भन्नुभयो साइडवेज मार्केटमा ट्रेडरहरूले कमाउने बेला हो भन्नुभयो होइन। तर मैले देखेको उहाँले भने जस्तै हो मेरो सोचाइ पनि, तर साइडवेज मार्केटमा ट्रेडरले कमाउने रेन्ज पनि अलिकति कम हुनसक्छ भनेको हामीले क्विक 5-6% पनि बेच्नुपर्ने अथवा मेबी 3% पनि बेच्नुपर्ने हुनसक्छ। र त्यो एक्सन हामीले लियौँ भने के हुन्छ भने ओभरअल मार्केट बढ्नलाई चाहिँ राम्रो गर्दैन अथवा नबढ्न सक्छ। किन हामी थोरै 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 फ्याँक्छौँ, किन फ्याँक्छौँ भन्दाखेरि त्यो मार्केट साइडवेज छ र साइडवेजको क्यारेक्टर चाहिँ मैले धेरै भेट्दिनँ। अब एक दुईवटा स्टक त जहिले पनि सर्किट लागेको हुन्छ, तर त्यो त हामीलाई सम्भावना छैन। त्यो भनेपछि चाहिँ अहिले तपाईँहरूलाई ऋण लिनको लागि ऋण लिएर गर्न सक्ने क्षमता हुनेले चाहिँ मेबी मोर चाहिँ फन्डामेन्टल स्टकमा ऋण लिएर लगानी गरियो भने पनि आउने 3-4 महिनामा यो इलेक्सनको रिजल्ट आइसकेपछि जुन एउटा हामीले पोजिटिभ भाइबको एउटा एक्सपेक्टेसन छ, त्यतिखेर चाहिँ मलाई चाहिँ त्यो ऋण लिएर गरेकोमा पनि रिग्रेट फिल हुँदैन भन्ने लाग्छ। अब त्यो भन्नुको अर्थ चाहिँ मैले किन फन्डामेन्टललाई जोडेँ भने मोर त म फन्डामेन्टलै हेर्छु, किनभने म फन्डामेन्टलमै बसेको छु र इन्भेस्टमेन्टको र ट्रेडको पोर्टफोलियो, ट्रेड त मैले गर्छु नै गर्छु, म फुल टाइमर नै हो, तर ट्रेडको चाहिँ मेरो 30 to 40% मात्रै म्याक्सिमम् त्यति मात्रै मैले पैसा छुट्याएको हुन्छु र ट्रेड गर्नलाई चाहिँ जहिले पनि रेडी हुँदैन भनेको मैले बुझेको कुरा के हो भने म त ट्रेडर हो, फुल टाइमर छु, त्यसले गर्दा आज मैले किन्नै पर्छ अथवा बेच्नै पर्छ, केही न केही मैले गर्नुपर्छ भन्ने हो भने चाहिँ सफल हुँदैन, किनभने त्यो राइट टाइम चाहिँ पर्खिनुपर्छ। अघि सुभाष सरले केही कुरा भन्न यहाँहरूले लिङ्क गर्नु होला, त्यो राइट टाइम पर्खिँदा कहिले कहिले महिना पनि पर्खिनु पर्न सक्छ, कहिले 2 महिना। अब सरले भन्नुभयो वर्षमा 2 पल्ट मात्रै ट्रेड गर्न योग्य हुन्छ, अब त्यो चाहिँ आफ्नो समय पनि हो। तर पनि फेरि पनि मैले भन्ने चाहिँ कुरा के हो भने लोन लिएर सेयर किन्ने बेला चाहिँ यतिखेर मैले देख्दा चाहिँ राइट टाइम हो, सस्तोमा हामीले पाइराखेका छौँ भनेको यता ब्याज सस्तोमा पाइराखेका छौँ, कस्ट थोरै पर्यो, उता सेयर सस्तोमा पाइराखेका छौँ, सेयर सस्तो पऱ्यो, थोरै मात्रै मार्केट बढ्ने बित्तिकै हामीले मार्जिन लिन सक्ने भयौँ। अनि अर्को कुरा हामीले इन्ट्रेस्ट मेबी अझ ब्याङ्कको इन्ट्रेस्ट 8% 9% हो अहिले लोन पाइराखेको होला, तर अघि हामीले त के भन्यौँ भने ट्रेड गऱ्यौँ भने हामी त खातामा आएपछि त हाम्रो टार्गेट मेबी 10-12% अथवा साइडवेजमा 3-4% 5% नै बेच्यौँ भने 3पल्ट मात्रै ट्रेड गऱ्यौँ 5% मात्रै नाफा गऱ्यौँ भने त एक वर्षमा 3पल्ट गर्दा पनि 15% त भयो नि त हाम्रो। हामी एनुअल ग्रोथ हेर्ने हो नि त। त्यो मैले ब्याङ्कबाट 8% इन्ट्रेस्टमा लिएको छु, त्यसले गर्दा मेरो ट्रेडमा चाहिँ 10% प्रफिट हुनैपर्छ भन्नु परेन नि, त्यो त कति दिन होल्ड गरेको छ त्यसका आधारमा चाहिँ त्यो लिने हो। त्यही चाहिँ मलाई लाग्छ र राइट टाइम नै भन्छु अहिले।
हुन्छ, म छोटेलाल सरतर्फ केन्द्रित हुन चाहन्छु। सुभाष सर र सन्दीप सरको त अरू क्लासमा पनि सोध्नु नै हुनेछ। सर, विशेष गरी अहिलेको परिस्थितिमा यो चाहिँ मेरो पर्सनल क्वेसन हो, खास तपाईँ नियामक निकायसँग धेरै नजिक हुनुहुन्छ, नियमहरू निकै परिवर्तन भएका छन् अहिलेको सिनारियोमा र बाँकी पनि परिवर्तन हुँदैछन्।
हजुर, क्वेसन एकपल्ट दोहोऱ्याइदिनुहोस् न।
अहिलेको सिनारियोमा तपाईँको नियमहरू केही परिवर्तन भए, प्रत्यक्ष हामीले देख्यौँ पनि, राष्ट्र ब्याङ्कले पनि केही परिवर्तन गर्यो, तपाईँको धितोपत्र बोर्डले पनि परिवर्तन गरिराखेको अवस्था छ। यी सबै कुरामा तपाईँको सल्लाह लिएको मैले पाएको छु, होइन?
हजुर हजुर।
तपाईँले यो परिवर्तनलाई कसरी लिनु भएको छ र आगामी दिनमा अझै सुधार हुने, नियम परिवर्तन हुने आधारहरू कतिको देख्नुहुन्छ अहिलेको परिस्थितिमा? मैले अलिकति छोटोमै मेरो क्वेसनको एन्सर चाहिँ छोटोमै दिन आग्रह गरेँ।
हजुर, हस्, धन्यवाद दिपेश सर। होइन, तपाईँ सुरुदेखि नै आजको एमसी, मास्टर अफ सेरोमनी, होइन, सबभन्दा इम्पोर्टेन्ट रोल तपाईँकै हो होइन, र त्यसको लागि धन्यवाद। र तपाईँको क्वेसनको मेरो के एन्सर हो भने अहिले जुन बजारमा सेबोन, नेप्से, सिडिएससी, राष्ट्र ब्याङ्क चारै ठाउँमा नयाँ नेतृत्व आयो। हामी चारै ठाउँमा डेलिगेसन गयौँ, लगानीकर्ता सङ्घ सङ्गठनले लिएर म आफै गएँ, आफै लिड गरेर गएँ। राष्ट्र ब्याङ्कमा त दुईपल्ट गएँ म, होइन, पुरा टाइम दिनुभयो उहाँहरूले, 40-50 मिनट एक घन्टासम्म टाइम दिनुभयो उहाँहरूले। Thank you भन्छु यसको लागि। र उहाँहरूलाई हामीले लिखितम रूपमा ज्ञापन पत्र दिएर यो काम गर्नुपर्छ भनेर दिएको हो। त्यो अनुसार पुरै मुठी खोल्नुपर्ने खोल्नु भएन, औँला औँला खोलेर उहाँहरूले गर्नुभयो, त्यसको लागि पनि thank you छ उहाँहरूले। त्यसले पनि बजारमा सुधार भएको हो। र आजको दिनमा तपाईँ हाम्रो रेगुलेटरिज बडीहरू, नियमनकारी निकायहरू बाहेक राष्ट्र ब्याङ्क, होइन, इभेन अर्थ मन्त्रालय पनि एकदम पोजिटिभ हुनुहुन्छ, अर्थमन्त्री पनि पोजिटिभ हुनुहुन्छ। त्यो अनुरूप बजारमा पोलिसीहरू पनि आइरहेछ। अहिले तत्कालै तपाईँको यो मार्जिन लेन्डिङको धेरै हामी प्रतीक्षामा थियौँ, होइन। हाम्रो ब्रोकर साथीहरूलाई एउटा ठुलो माग थियो यो, उहाँहरूले पाउनुभयो, यसले पनि बजारलाई टेवा दिन्छ। तर अहिले बजारमा के छ भन्दाखेरि मैले हेरेको यो सबै सेवा सुविधाहरूले गर्दाखेरि, सुधारले गर्दाखेरि बजार पक्कै बढ्नुपर्ने हो। तर बजार चाहिँ साइडवेज गइरहेछ अथवा 2700को लगभगमा बसिरहेछ यो, होइन। अब हामीले सबै कुराहरू जति फिनेन्सियल इन्डिकेटरहरू छ एकदम पोजिटिभ छ। अब त ब्याज रेटको कुरा गऱ्यो भने 6-7% ब्याज रेट पाइरहेछ। अनि लिक्विडिटी तरलता प्रशस्त छ, हरेक हप्ता 30-40 अर्ब रुपियाँ राष्ट्र ब्याङ्कले रिपो गरेर लिइरहेछ। बजारको ब्याज रेट बढ्ने कमसेकम मैले देखेको एक वर्ष बढ्दैन घटीमा, होइन, 2 वर्ष 2.5 वर्ष पनि जान सक्छ। र अर्को जति फिनेन्सियल इन्डिकेटरहरू छ, जस्तै राष्ट्र ब्याङ्कसँग $23 बिलियन होइन रिजर्भमा छ फोरेन करेन्सी, त्यो रेमिट्यान्सले वर्षको $1.25 बिलियन रेमिटेन्स आइरहेछ। नेपाल 22औँ राष्ट्र हो रेमिटेन्स पठाउनमा। र यसले के भइरहेछ भन्दाखेरि अझ बढ्दै गइरहेछ। मान्छे त जान रोके छैन र फेरि बाहिर कन्ट्रीमा टाइम अनुसार उनीहरूको एउटा टाइम फ्रेम हुन्छ, त्यो अनुसार स्यालेरी र वेजेस बढ्दै जान्छ, यो बढ्दै गइरहेछ। र अहिले इन्फ्लेसन रेट हेर्ने हो भने मुद्रास्फीति 2.41 हो, जिडिपी ग्रोथ त्योभन्दा अलिकति बढी छ, होइन। यो सबै इन्डिकेटर, फिनेन्सियल इन्डिकेटरहरू हेर्दाखेरि सबै पोजिटिभ देखाइरहेछ। बजार त साँच्चै भन्ने हो भने बजार 3200 क्रस गरेर जानुपर्ने हो। तर अहिले के छ भने बजारले अन्यलता, अनसर्टेन्टी, क्लाउडी वेदर मन पराउँदैन। जस्तै अहिले इलेक्सन आइरहेछ, मिडियामा कहिले हाम्रो प्रसाईजीले थुन्यो भन्छन्, कहिले चाहिँ ओलीजीले हामी चुनावमै नजाने भनेर भनिदिन्छन्, होइन। अब काठमाडौँमा च्यासलमा आएर त्यसले बोलिदिनु भयो, फेरि चुनावमा जाने भन्छन्, कुनै मिडियाहरूमा त्यस्तो अलिक न्युज आइदिन्छ नेगेटिभ। यसले गर्दाखेरि लगानीकर्ताहरूको मास साइकोलोजी अस्ति अलिकति बलियो भएर 16 अर्बसम्म कारोबार भयो, त्यसपछि घटेर 8-9 अर्ब यस्तो बसिरहेछ।
यो भने के भन्दाखेरि साइडवेज गइरहेछ लगातार, तपाईँको एक हप्ता जति त घटेकै हो। यो के छ भन्दाखेरि क्लाउडी वेदर, अनसर्टेन्टी, अन्य यो अन्यलताहरू बजारले डाइजेस्ट गर्दैन, यसले मास साइकोलोजी विक गर्छ र बजार बढ्न पाउँदैन। र यो चुनाव अगाडि के होला भन्ने पनि डाउट छ। चुनावपछि को पार्टी आउलान्, फेरि हङ गभर्मेन्ट, त्रिशङ्कु गभर्मेन्ट आउला कि होइन, मारकाट होला कि भन्ने लगानीकर्ताहरू डराइरहेछन्। किनभने लगानीकर्ताहरूको पैसा भनेको हार्ड अर्न स्वेटेन्ड मनी हो, खुन पसिना बगाएर कमाएको, ड्रग्स बेचेर अथवा के भन्छ ठेक्कापट्टा 2 नम्बरी 4 नम्बरी काम गरेर आएको होइन। सबै आफ्नो मेहनतले नोकरी गरेर व्यापार गरेर अलिअलि पैसा बचाएको साइडमा लगानी गर्ने हो। डराउँछ नि, स्वाभाविक हो होइन, त्यस कारणले साइडवेज गएको हो। तर मैले एउटा कन्फिडेन्ट के छ भने अब यो इलेक्सनभन्दा अगाडि होला यो साइडवेज, तर इलेक्सन पछि त अलिकति हङ गभर्मेन्ट भएपछि एउटा पार्टी चाहिँ अलिक बलियो होला र अर्को हेल्प लिएर उसले गभर्मेन्ट बनाउला, तर बजार चाहिँ त्यसपछि चाहिँ यो राम्रो गरी कट्छ। मान्छेहरूले के भन्छन् भने 3200 कट्छ कि कट्दैन, 3227सम्म भएको थियो होइन। अब हामीले 3200 कटेर हामी के भन्छौँ भने 3227 त हाम्रो साउ उठ्यो, जसले 2800 3000 3200मा लगानी गरेको थियो त्यो त अहिले पनि डुबिरहेछ नि। 15 खर्ब रुपियाँ बजारबाट अहिले पनि सेयर बजारबाट हराइरहेछ होइन। Where did the money goes भन्दाखेरि it भ्यापर्ड आउट, हावामा उडेर गयो। हामीले
भनेपछि पोजिटिभ देख्नु भएको छ अहिले, अहिलेको सिनारी।
हजुर, अहिले तपाईँको चुनावपछि एउटा राम्रो एउटा बाटोमा लाग्छ, सर्टेन मतलब स्योरको वातावरण आउँछ अनि बजारले आफ्नो एउटा राम्रो त्यो गर्छ।
हस् हस् सर, अब म क्वेसन एन्सरतर्फ केन्द्रित हुन चाहन्छु।
Thank you.
हात उठाइदिनु होला र हाम्रो प्राविधिक टोलीहरूले त्यहाँ माइक पुर्याइदिनु हुनेछ। पछाडिबाट हात उठेको छ।
यहाँहरूले समीक्षा गर्दाखेरि चाहिँ विशेष गरी नेपालको सेयर बजारलाई केले प्रभावित पारेको देखिन्छ? मेरो प्रश्न यति नै, धन्यवाद।
धन्यवाद। यो क्वेसनको एन्सर मैले नीतिश सरबाट लिएँ।
सेयर बजार चाहिँ यस्तो ठाउँ हो जहाँ जे पनि कुराले प्रभाव पार्न सक्छ कि। मलाई याद छ काठमाडौँमा कहिले अब अलिकति पानी झरी परेको बेलामा होइन, मनसुनको बेलामा आज बजार अलिकति चलेन, भल्युम कम भयो। किन कम भयो भन्दाखेरि इन्भेस्टरहरू चिसोमा घरतिरै बसे भन्छ कहिलेकाहीँ होइन, त्यस्तो कुरो पनि हुन्छ। सेयर बजारमा जे पनि कुराले प्रभाव पार्छ होइन। तपाईँले आजको दिनमा राजनीतिक कुरो गर्नुभयो भने राजनीतिले पनि फरक पार्छ, किन भन्दाखेरि राजनीतिले म्याक्रो इकोनोमिक सिनारीलाई डिफाइन गर्दै जाने हो। इन्डस्ट्री स्पेसिफिक कुरो गर्ने हो भने हरेक इन्डस्ट्रीको स्पेसिफिक रेगुलेसन्सले पनि फरक पार्छ। फर इक्जाम्पल अहिलेको बेलामा ब्याङ्किङ क्षेत्रमा चाहिँ धेरै प्रेसर छ नन पर्फर्मिङ एसेट्सको होइन, नन पर्फर्मिङ लोन्सको। त्यसले गर्दा त्यो त इन्डस्ट्रीको प्रेसर हो, त्यसले गर्दा हरेक लिस्टेड कम्पनी ब्याङ्किङ सेक्टरको कम्पनीलाई त्यसले पनि असर पारेको छ। त्यस्तै गरेर तपाईँले अब कम्पनी स्पेसिफिक भयो, त्यसपछि तपाईँले मार्केट स्पेसिफिक पनि हेर्नुहुन्छ भने आजको दिनमा मार्केट पार्टिसिपेन्ट्सको पनि डेमोग्राफीले पनि फरक पार्छ। फर इक्जाम्पल कोभिड आइसकेपछि हाम्रो सिस्टम अनलाइन ट्रेडिङ सिस्टमतिर हामी गयौँ। अनलाइन ट्रेडिङ सिस्टममा युवाहरूको सहभागिता एकदमै बढेर गयो, अत्याधिक बढेर गयो। अब त्यो डेमोग्राफी नै चेन्ज भयो। सो पहिला जुन लगानीकर्ताहरू अलिकति पेसेन्टली इन्भेस्ट गर्थे, आजको दिनमा युवा लगानीकर्ताहरूलाई चाहिँ नि सबैलाई छिटो चाहिएको छ होइन। सो अहिले हामी सबैले सुन्छौँ नि ट्रेडर्स मेन्टालिटी भयो, मार्केटमा ट्रेडर्स हाबी भयो भनेर, त्यो डेमोग्राफिक चेन्जले गर्दा भएको हो। सो सेयर बजारमा जे पनि कुराले प्रभाव पार्न सक्छ। It is anything and everything which affects the share market. कुनै कुरोले बढी पार्ला, कुनै कुरोले कम पार्ला, कुनै देशमा कुनै कुरोले अत्याधिक गर्ला। फर इक्जाम्पल हाम्रो मार्केटमा भन्यो भने सेन्ट्रल ब्याङ्कको रेगुलेसन अथवा पोलिसी चेन्जले धेरै फरक पार्छ। किन भन्दाखेरि 39% अफ हाम्रो मार्केट क्याप होइन, 39% चाहिँ ब्याङ्क वित्तीय संस्थाले ओगटेको छ। र मार्जिन लेन्डिङको कुरो गर्ने हो भने जुन लोन अगेन्स्ट सेयर्स भनौँ, ब्याङ्कहरूले जुन चाहिँ दिएको छ हाम्रो टोटल फ्लोटको 10%को हाराहारी भइसकेको छ। भनेपछि तपाईँ विचार गर्नुहोस् न, एउटा सानो इन्ट्रेस्ट रेट चेन्जले पनि ठुलो फरक पार्छ डिरेक्टली मार्जिन लेन्डिङले गर्दा। र राष्ट्र ब्याङ्कको कुनै पनि मोनिटरी पोलिसीको चेन्जले गर्दा 39% मार्केट क्याप ओगटेको सेक्टरलाई फरक पार्छ। सो हाम्रो केसमा सेन्ट्रल ब्याङ्कको रेगुलेसन्सले अलिक बढी फरक पार्ला, विदेशमा अरू कम होला कुनै कन्ट्रीमा, तर जम्मै कुरोले फरक पार्छ नै भन्नु पऱ्यो मैले।
धन्यवाद। अर्को क्वेसन लिन चाहेँ मैले।
हेलो, नमस्ते सर। सर, मेरो क्वेसन छ कि जुन हाम्रो मार्केटमा कन्टिन्युअस सप्लाई बढ्दै गइरहेछ धेरै, मतलब सप्लाईको हिसाबले हाम्रो डिमान्ड 10% पनि हामी इन्क्रिज गर्न सकेका छैनौँ। जसरी अब फोरेन इन्भेस्टमेन्ट डाइरेक्ट छैन, जुन हाम्रो अलरेडी इन्भेस्टरहरू हुनुहुन्छ उहाँहरूले लोन थपेर नै इन्भेस्टमेन्ट इन्क्रिज गर्नु भइरहेछ। यस्तो नम्बर अफ नयाँ इन्भेस्टर ट्रेडरहरू त्यति नम्बरमा बढी इन्क्रिज भएको छैन। अनि सप्लाई हेर्दाखेरि आइपिओ कन्टिन्युअस महिनामा 4टा, त्यसपछि प्रमोटर पनि हजुरले पनि थाहा भएछ प्रमोटर पनि कस्तो गर्दै हुनुहुन्छ उहाँहरू, कन्टिन्युअस डम खुले बेचे बेचे खुलेपछि बेचे। झन् अहिले हामी भर्खर एउटा के न्युज हेरेँ, खुल्नभन्दा अगाडि लकिन त्यसभन्दा पनि अगाडि बेच्ने केही सिस्टम रहेछ उहाँहरूसँग। भर्खर बिचमा न्युज पनि आएको थियो के के आइजिन प्रब्लमले गर्दा इभन प्रमोटर सेयर खुल्न अगाडि पनि उहाँहरू बेच्नु भइरहेछ। अनि यो सप्लाईले हामी कसरी बाँच्न सकिन्छ? डिमान्ड अलिकति पनि छैन, सप्लाईको हिसाबले 10% भन्न मिल्छ, म त्यो पनि मान्दिनँ, किनकि डिमान्ड कहाँबाट आइरहेछ? ठुलो इन्भेस्टर, ठुलो ट्रेडर, उनीहरू लोन थपेर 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 डिमान्ड क्रिएट गर्नु भइरहेछ। तर हामी सानो मान्छेहरूसँग त्यति बढी डिमान्ड क्रिएट हुन सकिरहेको छैन। नम्बर अफ डिमेट बढ्यो होला, नम्बर अफ ट्रेडिङ गर्ने अनलाइन प्लेटफर्ममा मान्छेहरू बढ्यो होला, तर एक्चुअलमा डिमान्ड साइड ठुलो इन्भेस्टर र ट्रेडर आइरहेछ। अब उहाँहरू पनि एउटा समयमा एक्जिट गर्नुहुन्छ, अनि त्यसपछि मार्केटमा के हुन्छ सर? यति मात्र क्वेसन हो।
धन्यवाद। मैले यो छोटेलाल सरलाई मैले नै सोधेको क्वेसन थियो, मलाई त एन्सर दिइसक्नु भएको छ। यसलाई कसरी हेर्नुहुन्छ? बजारबाट पैसा गयो भन्ने लगानीकर्ताहरूको गुनासो छ र सबैको बुझाइ पनि त्यही छ।
धन्यवाद लगानीकर्ता साथी है, तपाईँले क्वेसन सोध्नुभएको अहिले घटिराखेको घटनामध्ये प्रमुख घटना हो यो। डिमान्ड धेरै, सप्लाई धेरै भयो, डिमान्ड चाहिँ त्यति भएन र मार्केट चाहिँ साइडवेज गयो भन्ने जुन छ नि होइन। अब यो कहिले के हुन्छ भन्ने कुराहरूमा यसमा तपाईँले एउटा कुराहरू छोड्नुभयो जुन एकदम इम्पोर्टेन्ट छ। प्री आइपिओमा अर्बौँ रुपियाँ गइरहेछ प्री आइपिओमा होइन। हाम्रो आइपिओ आउनुभन्दा पहिला बजारमा कुनै एउटा कम्पनी खुल्छ भने प्री आइपिओमा 100 रुपियाँको सेयर 90 रुपियाँमा बेचिरहेछन्, 100 रुपियाँको सेयर 150 200 पनि लिइरहेछन् होइन। अहिले मसँग 7-8वटा कम्पनीको प्री आइपिओ आइरहेछ होइन। अब यसमा यो जायज हो नजायज हो अथवा यसमा कसरी के गर्ने डिस्कसनको विषय हुनसक्छ। यो सेबोनले एउटा लगानीकर्ता साथीहरू, हाम्रो ब्रोकर साथीहरूलाई बोलाएर एउटा ओपन छलफल पनि गर्नुपर्छ जस्तो लाग्छ मलाई यो होइन। र अर्को कुरा के भन्दाखेरि आइपिओ धेरै आयो र बजार बढ्न पाएन, यो पनि एकदम जायज हो। तर के भन्दाखेरि यो आइपिओ त आउन रोक्दैन, भविष्यमा पनि आउँछ, के बजारै बढ्दैन त भन्ने कुरा किन अहिले हामीले देखिरहेको छौँ भने अहिले मार्केट साइडवेज छ, मैले अघि नै भने मास साइकोलोजी विक छ, सप्लाई बढी देखियो होइन। चुनावपछि मैले जहाँसम्म लाग्छ यो आइपिओ पनि खपत भएर जान्छ होइन, बजार बढ्छ, डिमान्ड पनि बढ्छ र त्यो हुँदाखेरि यो आइपिओहरू बिस्तार डाइल्युट भएर जान्छ जस्तो लाग्छ। त्यसैले सधैँ दिन हुन्छ भने रात हुन्छ, रात हुन्छ भने दिन हुन्छ होइन। क्लाउडी वेदर छ भने घाम पनि लाग्छ। समयलाई वेट गरौँ, धैर्यता, दृढता र सङ्कल्पता होइन। दिपेश सर, मेरो वर्ड सधैँ यही हुन्छ, राख्नुहोस् होइन। पुँजी बजार चाहिँ सुन्दर छ, स्वच्छ छ, कमाइ हुन्छ हामीलाई, तर हामी चाहिँ एकदम आतेर हातखुट्टा सुनाएर हुँदैन कि खराब दिन साइडवेज पनि हेऱ्यो भने हामी झन् बलियो भएर आउँछौँ होइन, राम्रो दिन आउँछ। यस्तो साइडवेजहरू, यस्तो बजार घटेको मैले 5-6वटा त मैले बुल र बेरिस हेरिसकेँ होइन। म चाहिँ एकदम कुल भएर बस्छु, किनभने मैले देखिसकेकोले मलाई डर लाग्दैन होइन। हामी चाहिँ अन्ततोगत्वा कमाउने नै हो सेयर बजारमा। तपाईँ धैर्यता, दृढता, सङ्कल्पता राखेर एउटा राम्रो इन्भेस्टर भएर राम्रो एनालाइसिस गर्ने बानी बसाल्नुहोस् होइन। मलाई लाग्दैन कि तपाईँहरू पैसा गुमाउनुपर्छ, तर आफूले अलिकति राम्रो अलिकति स्टडी गरेर सबैको कुरा सुन्ने, मेरो पनि सन्दीप सरको, हाम्रो उहाँ सुभाष सरको होइन, सबैको कुरा सुन्ने, तर निष्कर्ष निकाल्ने त तपाईँको पैसा लगानी हो नि, तपाईँले त्यो निष्कर्ष आफै निकाल्नुपर्छ, के सही हो के गलत हो भनेर। It's up to you होइन, त्यसरी गरेर हिँड्नुपर्छ। बजारमा मलाई के लाग्छ भने मान्छेले भन्छ के भने बजारमा एकजना गुमायो भने अर्कोले कमाउने हो। म चाहिँ सधैँ के भन्छु भने बजारमा सबैले कमाउने नै हो, तर के भन्दाखेरि तपाईँसँग धैर्यता, दृढता, सङ्कल्पता र एउटा एनालाइसिस गर्ने बानी आफै भयो भने त्यो सबभन्दा राम्रो हो।
Thank you. मलाई लाग्छ तपाईँको एन्सर मैले दिएँ जस्तो लाग्छ। Thank you.
धन्यवाद। र तपाईँहरूलाई जानकारी गराउँ, कोही सरहरूको नामै तोकेर पनि प्रश्न सोध्न सक्नुहुनेछ। उहाँलाई चाहिँ मेरो प्रश्न भनेर तपाईँहरूले प्रश्न गर्न सक्नुहुनेछ। हात उठाइदिनु होला। यता छेउबाट उठाउनु भएको छ, यता अगाडिबाट पनि एकचोटि प्राथमिकता दिउँ। यहाँ छेउबाट उठाउनु भएको छ।
मेरो प्रश्न चाहिँ नवराज सिलवाल सरलाई छ। अपरेटर कन्ट्रोल स्टकमा अहिले पछिल्लो समय technical analysis, volume, indicator, SMC, ICT हेर्ने, त्यही तरिकाले भिडियो क्लिपहरू आउने त्यस्तो देखिन्छ। मैले हेर्दा त्यो ट्रायल चेक गर्दाखेरि यो ठुलो मूर्ख काम लाग्छ। के हो यो? कसरी यो संस्थागत लगानीको मनको कुरा थाहा पाउनलाई यो पर्याप्त छ कि छैन? मैले उहाँलाई क्वेसन सोध्न चाहेँ। धन्यवाद।
नवराज सर।
धन्यवाद प्रश्नको लागि। अब संस्थागत लगानी गर्दाले मैले अघि पनि भने, हामी बेसिकली संस्था भएको भएर पब्लिकको पैसा म्यानेज गर्ने भएर हामी बेसिकली त्यो अपरेटरको पछि लाग्ने, अब हामी अपरेटर बन्ने काम चाहिँ बेसिकली हामी अलिक कम नै गर्छौँ। बेसिकली त्यो हुँदैन भन्दा पनि हुन्छ हामी तपाईँको, किनभने अघि मैले तपाईँलाई भने हाम्रो इन्भेस्टमेन्ट भनेको चाहिँ हामी लो क्याप जुन तपाईँको चाहिँ कर्नरिङ गर्न सक्छ त्यो सेयरमा जानुभन्दा हामी मिड क्याप र हाई क्यापमै बढी इन्भेस्टमेन्ट गर्न रुचाउँछौँ। किन भन्दाखेरि हामीले किन्ने भनेको तपाईँको 5-10 हजार किता होइन, लाखौँ किता हामीले सेयर किन्नुपर्छ, लाखौँ किता हामीले बेच्नुपर्ने हुन्छ। तपाईँको त्यो लो क्यापमा जाँदाखेरि अपरेटर जस्तो अपरेट गर्ने स्टक्समा जाँदाखेरि हामीलाई के हुन्छ भन्दाखेरि लिक्विडिटी हामीलाई त्यहाँ समस्या हुन्छ। त्यसले गर्दा हाम्रो आँखामा चाहिँ त्यस्तो स्टकहरू बेसिकली हामीले एक्सक्लुडै गरेर आउँछौँ। त्यो स्टक्सहरू हामीले हेर्दै हेर्दैनौँ भन्दा पनि हुन्छ। तपाईँको मैले भर्खरै यहाँ एउटा डेटा अघि मैले सेयर गरिन बिर्सेँ। तपाईँको हामीले जस्तो के गरिरहेको छौँ भन्दाखेरि अहिले तपाईँ रिसेन्ट इन्भेस्टमेन्ट स्टाइलको गफ गर्ने हो भने जस्तो अहिले जेनजीहरूले अथवा न्यू कमर्स भनौँ न, यो तपाईँको कोभिड पछि आउने जति पनि इन्भेस्टरहरू अथवा ट्रेडरहरू भनौँ, they are basically looking for very short terms gain क्या। तपाईँको एकदम सर्ट टर्म्समा मात्रै रिटर्न खोजिरहेको छ। तर डेटा हेर्नुहुन्छ भने अघि सरले सोध्नुभयो अहिले लोन लिएर लगानी गर्ने टाइम हो कि होइन भन्ने प्रश्नको एउटा एन्सर मसँग के छ भन्नुहुन्छ भने अहिले तपाईँहरूले आफूले पनि डेटा हेर्नुभयो भने नेप्सेको ओभरअल यिल्ड चाहिँ तपाईँको 1.98% यिल्ड छ भने तर ब्याङ्किङ सेक्टरको यिल्ड भनेको डिभिडेन्ड यिल्ड अहिलेको मार्केट प्राइसमा तपाईँले कुनै पनि सेयर किन्नुभयो भने तपाईँले रिटर्न कति पाउनुहुन्छ, डिभिडेन्ड इन्कम मात्रै है, प्राइसको एप्रिसिएसन अथवा चाहिँ तपाईँको क्यापिटल गेनको कुरा गरिरहेको छैन। तपाईँको 3.08%को यिल्ड क्याप तपाईँको चाहिँ डिभिडेन्ड यिल्ड नै छ। जबकि अहिले तपाईँले ब्याङ्कमा लगेर पैसा राख्नुभयो भने 3-4% आसपासको एफडीको रेट पाउनुहुन्छ। भनेपछि तपाईँले कुनै पनि stocks, banking stocks, good stocks जसले डिभिडेन्ड दिइरहेको छ त्यो स्टक किन्नुहुन्छ भने तपाईँलाई के आउँछ त भन्दाखेरि तपाईँको केही न केही यिल्ड आउँछ। जस्तो हामी जस्तो इन्स्टिट्युसनले के हेर्छौँ त भन्दाखेरि हामीलाई त यिल्डसँग चाहिँ बेसिकली बढी इन्ट्रेस्ट हुन्छ रादर देन अपरेटर बन्नुभन्दा हामीलाई यिल्ड कुन कम्पनीले बढी दिन्छ, कुन चाहिँ हाम्रो भ्यालु इन्भेस्टमेन्ट हुनसक्छ, कुनले हामीलाई बढी चाहिँ तपाईँको भोलि फ्युचरमा कुन कम्पनीको ग्रोथ छ, कुन कम्पनीको भोलि फ्युचर प्रस्पेक्ट राम्रो छ, त्यस्तो कम्पनीहरू हामीले पोर्टफोलियो बिल्डअप गरेर आउँछ। यो कुरा तपाईँले कहाँबाट पनि पुष्टि गर्न सक्नुहुन्छ भने हामी एज अ इन्स्टिट्युसनल इन्भेस्टरले तपाईँको एनुअल बुकमा चाहिँ हाम्रो इन्भेस्टमेन्ट के के छ भनेर हामीले पब्लिस गर्नुपर्ने हुन्छ। You can go there and also look होइन, तपाईँको एजिएमको रिपोर्टमा पनि तपाईँले चाहिँ हाम्रो इन्भेस्टमेन्टको के के डिटेल छ भनेर हेर्न सक्नुहुन्छ। त्यहाँ साइज हेर्न सक्नुहुन्छ, भोल्युम हेर्न सक्नुहुन्छ, कम्पनी हेर्न सक्नुहुन्छ। त्यसले गर्दा त्यो अपरेसनको साइडमा, अपरेटरको साइडमा चाहिँ हामी इन्स्टिट्युसनहरू खासै इन्ट्रेस्ट गर्दैनौँ, हामी जाँदै जाँदैनौँ, त्यो जान हुँदैन पनि भन्छौँ हामी। Thank you.
धन्यवाद। अर्को त्यहाँ दिनु होला, यहाँ हात उठाउनु भएको छ।
तर यतातिर आएर मैले एउटा सानो विकृति भेटेको जस्तो पाएको छु। सो त्यसको लागि मैले छोटेलाल सरलाई यसो रिक्वेस्ट गरेँ। सर, अहिले तपाईँले पनि कुरा गर्नुभयो प्री आइपिओ प्रमोटर सेयरको बारेमा। हामीले के पाँचवटा की फ्याक्टर्स हेरेर एउटा कम्पनीमा as a promoter, as a small promoter pre आइपिओमा के पाँचवटा की पोइन्ट्स हेरेर इन्भेस्ट गर्दा हाम्रो पैसा जोगिन सक्छ अथवा हामीले ह्यान्डसम मनी त्यसबाट निकाल्न सक्छौँ? Thank you.
धन्यवाद। छोटेलाल सर, सबै समेट्योस् तर छोटोमा एन्सर दिनुभयो भने धेरै क्वेसन एन्सर लिन सक्छ।
प्रश्नको लागि हस्, ए हस् हस्, प्रश्नको लागि धन्यवाद। अब यो पाँचवटा कुराहरू गर्न पर्दाखेरि म नम्बर नगरेर म एकैपल्ट एन्सर गर्छु। के छ भने यो सेयरमा लगानी गर्दाखेरि हामीले मेन हेर्ने त फन्डामेन्टली हो, आज पनि, हिजो पनि, भोलि पनि, होइन?
तर फन्डामेन्टल हेर्दा हेर्दै अब 1800मा पनि फन्डामेन्टल थियो, 3200 पनि हुँदाखेरि फन्डामेन्टलै हो। अब 3200मा लगानीकर्ताहरू गर्नेहरू त फसे, आज पनि फसिरहेछन् होइन। भन्दाखेरि त्यो मात्र होइन रहेछ होइन। यो कस्तो भन्दाखेरि मेरो कार्डैमा पब्लिस गरेको छु, medium long term value investment with compounding returns. Compounding भनेको क्युमुलेटिभ र भ्यालु होइन। इकोनोमिक्सको जुन प्रोफेसर हुनुहुन्थ्यो एडम स्मिथ होइन, उहाँले चाहिँ भ्यालु र यो इन्भेस्टमेन्टहरूको कुरा गर्नुभएछ होइन। त्यो के भन्दाखेरि भ्यालु भनेको के भन्दाखेरि तपाईँले जाडोको मध्य जाडोमा एउटा ज्याकेट किन्नुभयो भने 3000 रुपियाँ तिरेर तपाईँले आधी मात्र भ्यालु दियो नि त्यो होइन। त्यस कारणले जाडो सुरु हुनुभन्दा अगाडि किनेको भए तपाईँले फुल जाडो युज गर्न पाउनुभयो। त्यस्तै तपाईँले कुनै स्टक छान्दाखेरि त्यसमा तपाईँले किन छान्नुभएको त, त्यसमा तपाईँले के रिटर्न दिन्छ, के आशा लिनुभएछ त्यो स्टकबाट, त्यो पहिला एकपल्ट कमसेकम फन्डामेन्टली पनि हेर्नुहोस्। अब टेक्निकली पढ्नुहोस् भने टेक्निकली पनि हेर्नुहोस् होइन। तर मैले चाहिँ मेरो आफ्नो प्रश्न भन्ने हो भने म न फन्डामेन्टल क्लास लिएछु न टेक्निकल, म जे सिकेछु आफै सिकेको हो, मेरो आफ्नै तरिकाको एउटा व्याख्याहरू हुन्छ होइन। त्यो के भन्दाखेरि म चाहिँ कुनै स्टक किन्दाखेरि किन इन्भेस्टमेन्ट गर्ने, त्यसमा मलाई यसले रिटर्न दिन्छ कि दिँदैन, भ्यालु दिन्छ कि दिँदैन, भोलि भाउ घट्यो भने मेरो के स्ट्र्याटेजी हुन्छ, भाउ बढ्यो भने के स्ट्र्याटेजी हुन्छ भनेर त्यो तरिकाले इन्भेस्टमेन्ट गर्ने। त्यो चाहिँ कस्तो भने जब तपाईँ स्टक किन्नुहुन्छ त्यही बेला तपाईँले डिसाइड गर्नुपर्छ बजारको सिचुएसन के छ, घटिरहेछ, साइडवेज छ, बुममा छ, बढिरहेछ, त्यो सिचुएसन हेरेर। तर लगानी गर्ने चाहिँ एउटै मात्र सूत्र के हो भने फन्डामेन्टल। तपाईँले अहिले जेएनजी स्टक चलिरहेछ, अहिले ट्रेडिङ स्टकहरू पनि हामी भन्छौँ होइन, त्यसमा पनि तपाईँले छान्दाखेरि अलिकति फन्डामेन्टल भएको स्टक गऱ्यो भने कमसेकम बजार घट्दाखेरि तपाईँले बोनस डिभिडेन्ड पाउनुहुन्छ। र तपाईँले खालि एउटा बजार बढिरहेछ र त्यो बेसमा किन्नुभयो, कसैको लैलैमा लागेर यताउता लागेर भन्दाखेरि के हुन्छ भने बजार वारेर घट्यो भने तपाईँले बेच्न पनि पाउनुहुन्न र बोनस डिभिडेन्ड पनि पाउनुहुन्न, तपाईँ डबल मारमा पर्नुहुन्छ। त्यसैले फन्डामेन्टल स्टकहरू राम्रो गरी बुझेर अलिकति बजारको सिचुएसन हेरेर त्यसको अब इपिएस भन्छौँ हामीले, पी रेसियो भन्छौँ, अनि त्यस नेटवर्थहरू भन्छौँ, यो सबै गरिसकेपछि एनपिएल भन्छौँ, नन पर्फर्मिङ लोन भन्छौँ। यो सबै हेरिसकेपछि मैले हेर्ने तरिका के भन्दाखेरि त्यसको तपाईँको ग्रोथ रेसियो के छ। जस्तै एक्जाम्पल, एक मिनट टाइम लिन्छु है सर। शिवम सिमेन्टमा मैले के देखेँ भने उहाँहरूको बजारमा आइपिओ 600मा आउने कुरा थियो, पछि हामीले रेवतबहादुर कार्की सरसँग नेगोसिएट गरेर लगानीकर्ताहरूले गाली गलौज गरिरहेको थियो हुँदैन भनेर हामीले 400 गरायौँ, 400मा पनि लगानीकर्ताहरूले गाली गरेर फेरि रेवतबहादुर कार्की सरसँग गएर 300मा गरायो हामीले होइन। तर लगानीकर्ताहरू साथी त्यो बेला पनि गाली गरिरहेको थियो, मैले किनिनँ होइन, किनभने म लगानीकर्ता साथीहरूको साथमा दिनु पऱ्यो भने मैले नैतिकताले किनिनँ। तर मेरो साथीहरूले धेरै सेयर किने, राम्रो कमाए त्यसमा। हो, मैले शिवम सिमेन्ट कुन बेला किनेँ भने 800देखि 900 हुँदाखेरि मैले एक हप्ताभित्र 65,000 किता किने हो शिवम, र त्यो 1250 पुग्यो। अब टेक्निकल र फन्डामेन्टलले के भनिरहेको थियो भने 1500 1550 पुग्छ भनेर 1700सम्म पुग्यो। हेर्नुहोस्, मैले 1250 पुग्दाखेरि मलाई राति निन्द्रा लागेन, मलाई 400 रुपियाँ नाफा छ, 65,000 इन्टु 400 गर्दा 2 करोडभन्दा बढी भयो होइन, त्यो पनि एक हप्ता 10 दिनमा। अनि मैले मेरो मन दोधारमा भयो, डिलेमा भन्छ के त्यसलाई, बेचौँ कि राखौँ कि। अब टेक्निकल फन्डामेन्टलले 1500 भनिरहेछन् होइन, र बढे त ठिकै हो, बढेन भने त त्यो पैसा पनि गयो होइन। भन्दाखेरि एक दिन चाहिँ मैले निन्द्रा लागेन, राति विचार गरेँ, भोलिपल्ट उठाएर 3 दिनभित्र मैले 65,000 किताब बेचिदिएँ होइन। मैले 2 करोड रुपियाँ आएपछि 1500 पनि पुग्यो, तर अहिले त 600 500मा पनि त छ नि। त्यसैले तपाईँले आफ्नो एउटा डिसिजन लिनुपर्छ। इट्स तपाईँ नै हो, तपाईँको लगानी हो, मैले अघि नै भने खुन पसिनाको कमाइ हो भने एउटा स्टक छान्दाखेरि धेरै तरिका छ एनालाइसिस गर्ने, जुन मैले अघि पोइन्टहरू दिएँ त्यो राम्रो गरी बुझ्नुहोस्। हाम्रो अघि त्यो पोइन्ट त्यो गर्दाखेरि हाम्रो सुभाष सरले भन्नुभयो नि होइन, साइडवेजमा कमाइन्छ, साइडवेजमा पनि कमाइन्छ। कतिजना लगानी ए साइडवेज छ गाली गर्छन्, दुनियाँ गर्छन्, तर साइडवेजमा सत्य कुरा हो, तपाईँ राम्रो गरी बुझ्ने मान्छे हो भने साइडवेजमा पनि कमाउनुहुन्छ। Thank you.
मैले यसमा अलिकति जोड्न चाहेँ है, पीयूषजीले भर्खर जुन चाहिँ प्री आइपिओको क्वेसन सोध्नुभयो नि, प्री आइपिओमा चाहिँ हामीले लगानीकर्ताहरूले बुझाउँदाखेरि चाहिँ हामी के भन्छौँ भन्दाखेरि प्री आइपिओमा तपाईँले लगानी गर्नुभयो भने तपाईँको इन्भेस्टमेन्ट लिक्विड इन्भेस्टमेन्ट होइन, तपाईँले तुरन्त बेच्न पाउनुहुन्न, किनकि त्यो स्टक त मार्केटमा लिस्टिङ भएको छैन र लिस्टिङ भइसकेपछि पनि अलटमेन्टको 3 वर्षपछि अहिलेको नियमअनुसार भनेपछि तपाईँले घटीमा पनि 4 देखि 5 वर्ष लाग्छ है प्री आइपिओमा इन्भेस्ट गरेको सेयर निकाल्नलाई। सो हामीले दिने सल्लाह चाहिँ के हो भन्दाखेरि प्री आइपिओमा सेयर किन्दाखेरि तपाईँ के अज्युम गर्नुहोस् भन्दाखेरि मेरो त्यो कम्पनीको आइपिओ आउँदैन, त्यो अज्युम गर्नुहोस्। त्यो अज्युम गरेर तपाईँले के हेर्नु पर्यो, यो कम्पनीले डिभिडेन्ड दिन सक्छ कि सक्दैन। मलाई यदि मेरो रिटर्न 5%, 10% what ever dividend आउँछ भने चाहिँ नि लगानी गर्नुहोस् भन्छु म। यदि डिभिडेन्ड आउँदैन भने लगानी नगर्नुहोस् प्री आइपिओमा, किनकि तपाईँसँग क्यापिटल गेन उठाउने ठाउँ नै छैन कि डिभिडेन्ड यिल्ड नै हो जबसम्म त्यसको आइपिओ आउँदैन। आइपिओ आइसकेपछि whatever is the price त्यो तपाईँको विन्डफल गेन भन्न सकियो, तर डिभिडेन्ड नै हेर्ने गर्नुहोस् भनेर हाम्रो सल्लाह चाहिँ त्यही हुन्छ।
मैले अर्को क्वेसन लिन चाहेँ।
Hello everyone. So I just want to know, as a beginner, how can we start to investing in Nepal market safely? किनभने म क्लास 10, 11, 12 हुँदाखेरि there was not this kind of program. अहिले चाहिँ I am happy that स्कुलहरूमा पनि they are like getting knowledge about stocks and everything. But म हुँदाखेरि I didn't get a chance. This is literally my first time यता स्टकको बारेमा I came to know a lot of knowledge about like everything. So I just want to know, हामी बिगनर, हामी केटी भएर बिगनर भएर how can we start investing in stock market?
Dhungel सरबाट मैले यो एन्सर लिएँ।
Thank you. यो क्वेसन चाहिँ अब जस्तो उहाँले एउटा कुरा भन्नुभयो, त्यो चाहिँ म सुरुमै त्यो होइन भन्छु। जस्तो केटी भएर भन्नुभयो, केटी भएर केटा भएर बराबर छ। अझ म त के भन्छु भने सेयर मार्केटमा लाग्नलाई चाहिँ छोरी मान्छेहरू जो इभन जागिर खानुहुन्न, हाउस मेकर हुनुहुन्छ, उहाँहरूलाई सबभन्दा समय हुन्छ, उहाँहरूको बेसी प्यासन हुन्छ। केटा मान्छेहरू चाहिँ यो भएन त्यो भएन कुदेको कुदै त्यो धेरैमा हात हाल्न पनि सक्छन्। त्यसले गर्दा त्यो एउटा तपाईँको जेन्डर बायसनेस यसमा छैन सेयर मार्केटमा भनेर पहिलो भने। अर्को यहाँले जुन बिगिनरको कुरा गर्नुभयो, बिगिनर भनेको चाहिँ अब जस्तो जुन उमेरमा पनि बिगिनर हुनसक्छ। मेबी कोही भनौँ न 30-40 वर्षपछि, 50 वर्षपछि पनि बिगिनर हुनुहुन्छ। मसित केही मित्रहरू हुनुहुन्छ, उहाँ रिटायर भएपछि 58 वर्षपछि बल्ल चाहिँ आइपिओ मात्रै 58 वर्षपछि भर्ने पनि मान्छेहरू मसित हुनुहुन्छ होइन। सेकेन्डरी मार्केट त कुरै छैन। र म यहाँलाई सबभन्दा पहिले चाहिँ के भन्छु भने सेयर मार्केटमा बिगिनरले पस्नको लागि कतिजनाले के भन्नुहुन्छ भने थोरै पैसाले हुँदैन भन्नुहुन्छ, त्यो कुरा पहिले हटाइहाल्नुहोस्, थोरै पैसाले हुन्छ। र सबभन्दा पहिलो तपाईँले क्रिएट गर्नुपर्ने चिज के हो भने नलेज। जब नलेज तपाईँले कलेक्सन गर्न थाल्नुहुन्छ तपाईँलाई चाहिँ सेयर मार्केटप्रति विश्वास बढ्छ। विश्वास बढेन भने तपाईँ लाग्नुहुन्न। तपाईँले सेयर बजार सम्बन्धी भिडियोहरू बनेका ठाउँमा युट्युबमा अथवा अन्य सामाजिक सञ्जालमा कमेन्टहरू हेर्नुभयो भने के लेखेका हुन्छन् मान्छेहरूले भने यो चोर बजार हो, कसैलाई गरी खान दिँदैनन्, यो सबै डुबाउने हुन् भनेर लेखेको तपाईँले पढ्नुभएको होला। त्यो कस्तो मान्छेहरूले लेख्छन् होला भन्नु त? जो मान्छेलाई सेयर बजार सम्बन्धी नलेज छैन, जो मान्छेलाई सेयर बजार सम्बन्धी विश्वास छैन, कुनै जमानामा एकपल्ट पस्नुभयो होला अर्काको लैलैमा अथवा केही नबुझिकन कुनै स्टक किन्नुभयो, त्यो लसमा गयो, उहाँले बेच्नुभयो, अब फर्केर जाउँला जस्तो छैन, त्यस्तो लेख्नुहुन्छ एक। कि त कस्तोले लेख्नुहुन्छ भने उहाँले कहिल्यै सेयर बजारमा 1 रुपियाँ लगानी पनि गर्नुभएको छैन र अरूले लगानी गरेको कमाएको त्यो सुन्नुहुन्छ म्यासेजहरू, त्यो सुनेपछि उहाँलाई त्यो एक खालको के भन्छ त्यसलाई आत्मग्लानी अथवा चाहिँ त्यो अलिकति ईर्ष्या त्यस्तो हुन्छ, त्यस्तोले मात्रै लेख्नुहुन्छ। यो कुरा विचार गर्नुहोला। त्यो भनेपछि मैले के भने भने तपाईँलाई सबभन्दा पहिले तपाईँले ज्ञान कलेक्सन गर्नुभयो र मेबी तपाईँसित 50,000 रुपियाँ मात्रै तपाईँले लगानी गर्न तयार छ भने पनि तपाईँ त्यसको 10देखि इभन 20% पनि ज्ञान हासिल गर्न खर्च गर्नुहोस्। त्यो तपाईँको खर्च होइन, तपाईँको त्यो फर्स्ट इन्भेस्टमेन्ट हो सेयर बजारमा प्रवेश गर्न है। अनि त्यसपछि चाहिँ तपाईँले जेसुकै भने तापनि फन्डामेन्टल र टेक्निकल दुईवटा चिज हुन्। कति मान्छेहरूले इभन मैले पनि भन्थेँ म त इन्भेस्टर हो, मलाई टेक्निकल किन चाहियो भनेर सुरुमा आजभन्दा म 10 वर्ष अगाडि मैले नै भने हो। तर तपाईँले फन्डामेन्टलले स्टक छान्नुहुन्छ भने टेक्निकलले तपाईँलाई त्यो स्टक कतिखेर बाई गर्ने भन्ने कुरा सिकाउँछ। त्यसले गर्दाखेरि तपाईँले दुइटै कुरा फन्डामेन्टल टेक्निकल कुरा सिक्नु होला। त्योपछि तपाईँलाई कन्फिडेन्स बढ्छ।
कन्फिडेन्स बढेपछि तपाईँले गर्ने कुरा चाहिँ के हो भने थोरैबाट व्यापार सुरु गर्ने हो। तपाईँलाई लस भयो भने पनि तपाईँ धेरै आत्तिनुहुन्न होइन, अनि प्रफिट भयो भने पनि थोरैमा प्रफिट हुन्छ, फेरि तपाईँले जोड्नुहुन्छ। मेरो विचारमा धेरै क्वेसन हुन्छन्, यतिले चाहिँ एन्सर दिन सकेँ होला है त, अरूलाई पनि मौका दिन छुट्याएँ।
नवराज सरले केही यो विषयमा बोल्न खोज्नु भएको छ।
Thank you. मलाई अघि नैदेखि तपाईँहरूको यो हाम्रो भाइ बहिनीहरू जुन स्कुलबाट आउनु भएको छ, उहाँहरूको क्वेसन कहिले आउँछ भन्ने एकदम कुरिरहेको थिएँ म खास। तपाईँको मलाई एकदम त्यो चाहिँ कस्तो भने म आफै पनि एकदम सानो उमेरदेखि नै तपाईँको स्टक मार्केटमा लागेको हुनाले चाहिँ वारेन बफेटले पनि के भन्छ भन्दै तपाईँ जति चाँडो इन्भेस्टमेन्ट फिल्डमा छिर्नुहुन्छ होइन, त्यो चाहिँ त्यति चाँडो तपाईँले चाहिँ रिटर्न पाउनुहुन्छ भन्ने हो। जस्तो स्कुलको स्टुडेन्टहरू जति आउनु भएको छ, उहाँहरूलाई मेरो एउटा मात्रै कन्सर्न के हो भने तपाईँ अहिले बेसिकली तपाईँले अलिक केही कुरा सोच्नु पर्दैन, केही कुरा स्टडी गर्नु पर्दैन अहिलेको लागि। तपाईँले एउटा मात्रै के गर्नु पऱ्यो भने फर्स्टमा you have to have a broker account र ब्याङ्क एकाउन्ट होइन, र तपाईँले चाहिँ बाई सेल गर्ने तपाईँसँग एउटा सिस्टम हुनु पऱ्यो। र बेसिकली तपाईँलाई म एउटा डेटा के दिन्छु भने तपाईँले अहिले फन्डामेन्टल पनि हेर्न छोडिदिनुहोस्, तपाईँ टेक्निक पनि हेर्न छोड्नुहोस्। तपाईँको अहिले अब्जेक्टिभ भनेको तपाईँ अहिले कलेजमा पढ्ने, आफ्नो करियर बनाउने त्यहाँनिर होइन। तपाईँको अहिले के छ भने तपाईँ पढ्न जानु भएको छ नि, अब तपाईँ स्टक मार्केटमा अहिले लाग्नुभयो भने तपाईँले एउटा समस्या के हुन्छ भन्दाखेरि तपाईँ अब कता लाग्ने, स्टक मार्केटमा 10 to 11देखि 3 बजी हेर्ने कि आफ्नो पढाइतिर ध्यान दिने भन्ने हुन्छ। तपाईँहरूको लागि मसँग एउटा बेस्ट अप्सन के छ, मसँग तपाईँलाई एउटा डेटा दिन्छु। लास्ट तपाईँको चाहिँ हाम्रो नेपालमा अहिले संस्थागत लगानीकर्ता इन्स्टिट्युसन इन्भेस्टरहरू जस्तो फन्ड म्यानेजमेन्ट गर्ने क्यापिटलहरू, म्युचुअल फन्ड्सहरू थुप्रो छ। तपाईँहरूको म्युचुअल फन्ड्स भनेको के हो भन्दाखेरि प्रोफेसनल्ली उहाँहरूले फन्ड म्यानेज गर्नुहुन्छ, प्रोफेसनल मान्छेहरू त्यहाँ बसेर तपाईँहरूको फन्ड म्यानेज गर्ने मान्छेहरू त्यहाँ अलरेडी हुनुहुन्छ। तपाईँले के गर्नु पर्दैन, तपाईँले के गर्नु पऱ्यो, कुन फन्ड राम्रो छ, कुन फन्डको रिटर्न राम्रो छ, कुन फन्डमा मैले इन्भेस्टमेन्ट गर्ने भन्ने मात्रै डिसिजन गर्नु पऱ्यो। तपाईँलाई म एउटा डेटा दिन्छु, हेर्नुहोस् है। तपाईँहरूसँग 10,000 छ, 1,000 छ, 5,000 छ, 15,000 छ, जति पनि छ, एक एक हजारबाट आज सुरु गर्न सक्नुहुन्छ। म्युचुअल फन्डको डेटा तपाईँले लास्ट हाम्रो compounding annual growth rate mutual फन्डको अघि हाम्रो सुभाष सरले देखाउनु भयो, स्टक मार्केटमा 13-14% आसपासको रिटर्न देखाउनु भएको थियो भने म्युचुअल फन्डमा तपाईँको 16.9% सिएजिआर छ अहिलेसम्मको डेटा हेर्दाखेरि। 16.9% सिएजिआर भनेको कुनै पनि क्लास एसेटमा मलाई लाग्छ वारेन बफेटको सिएजिआर पनि 16-17% आसपासको मात्रै सिएजिआर हो। Warren Buffett one of the वर्ल्डको बिगेस्ट तपाईँको चाहिँ इन्भेस्टर हो, सबैले चिन्नुहुन्छ। उहाँको सिएजिआर बराबरको सिएजिआर तपाईँलाई म्युचुअल फन्डमा पाइराख्नु भएको छ भने तपाईँले आज गएर ए यहाँ एबिसी सेक्युरिटिज छ तपाईँको डिम्याट खाता खोल्नुहोस्, तपाईँको चाहिँ उहाँहरूकोमा खाता के अरे ट्रेडिङ एकाउन्ट खोल्नुहोस् र म्युचुअल फन्ड महिनाको एक एक हजारको म्युचुअल फन्डमा इन्भेस्टमेन्ट गर्दै जानुहोस्। तर time frame you have to give तपाईँको चाहिँ त्यो फन्डको म्याचुरिटीसम्म तपाईँले त्यसलाई छोड्नुपर्छ। किन तपाईँलाई त्यसले टाइम छैन नि त अरू कुरा गर्नलाई, तपाईँले पढ्नुहोस् तपाईँहरू आनन्दले, तर प्रत्येक महिना म्युचुअल फन्डमा इन्भेस्टमेन्ट गर्नुभयो भने तपाईँलाई अल्टिमेट गोल, इन्भेस्टरको अल्टिमेट गोल के हो त भन्दाखेरि तपाईँको बटम लाइन के हो, what you want, profit हो नि त। प्रफिट कहाँ आइरहेछ? म्युचुअल फन्डमा प्रफिट देखिराख्नु भएको छ भने तपाईँ किन ट्रेडिङ गर्ने, तपाईँ किन अरू दुनियाँ लफडा गर्ने? तपाईँको बटम लाइन के हो? हामी बटम लाइनमा जाउँ न एक हिसाबले। हाम्रो अहिले स्कुलिङ कस्तो छ भन्दाखेरि तपाईँ ट्रेडिङ गर, यो गर, त्यो गर, अपरेटर के गरेछ, कसले के गरेछ, किन लाग्ने हजुरको? तपाईँलाई चाहिएको के हो? रिटर्न हो। रिटर्न कहाँ छ? डेटा हेर्नुहोस् होइन, तपाईँको नेप्सेको तपाईँको चाहिँ सेभेनको तपाईँको एनुअल बुकहरू आउँछ, त्यहाँ बुकहरू हेर्नुहोस् कहाँ रिटर्न छ त। हामीले त त्यसरी हेर्नु पऱ्यो नि। तपाईँको इन्भेस्टर पर्सपेक्टिभबाट लङ टर्ममा सिएजिआर कहाँ बनिरहेछ भन्ने कुरा तपाईँसँग डेटा छ भने तपाईँ धेरै टेन्सन लिने होइन। धेरै तपाईँले हामीले नेपालमा कस्तो छ भने हामी बेसिकली अलिकति अलिकति लामो बोल्छु मैले यसमा। तपाईँको बेसिकली हाम्रो मेन्टालिटी के छ भने हामी पिग मेन्टालिटीको मान्छे भयौँ हामी। पिग भनेको थाहा छ तपाईँले, पिगले कसरी खान्छ? एकदम ग्रिडी होइन, हतार हतार गरेर खान्छ। तपाईँको जति धेरै खान्छ त्यति चाँडो मोटाउँछ, जति चाँडो मोटाउँछ त्यति चाँडो काटिन्छ। ऊ पिग के को लागि पालिन्छ भन्दाखेरि तपाईँको मासुको लागि पालिन्छ नि त। ऊ एकदम ग्रिडी बिहेभियर हुन्छ जस्तो, एकदम लोभी नेचरको हुन्छ। हामी ट्रेडिङ मेन्टालिटीमा जाँदाखेरि के हुन्छ, हामी एकदमै चाँचाँडो ट्रेड गरौँ, चाँचाँडो पैसा कमाउँ भन्ने हुन्छ। तर तपाईँ डेटा हेर्नुहुन्छ भने 90, 92, 95% trader lose money. त्यो डेटा कता कता छ? 5%मा पर्नु पऱ्यो। 5%मा पर्नको लागि तपाईँलाई कति स्किल चाहिन्छ होला, कतिसँग कम्पिटिसन गर्नुपर्छ होला। ट्रेडिङ is basically वार भन्छु म त तपाईँको। Trading is a war. तपाईँले के गर्नुपर्छ, तपाईँ त्यो वारमा जानको लागि तपाईँ कति एक्सर्साइज गर्नुपर्छ, कति तपाईँसँग इन्स्ट्रुमेन्ट हुनुपर्छ, औजार के के हुनुपर्छ, सैनिक कति हुनुपर्छ। युद्ध जित्नको लागि त गाह्रो छ नि तपाईँको। हो, तपाईँ मान्छेहरूको समस्या के छ भने स्टक मार्केटमा आउने, ट्रेडिङ गर्ने, पैसा कमाउने, जाने भन्ने कन्सेप्ट छ क्या। त्यसलाई अहिले ट्याक्कै बन्द गरिदिनुहोस्। तपाईँले के गर्नुहोस्, कहाँ रिटर्न छ त्यहाँ हेर्नुहोस्। अघि पिएचडीले भने जस्तै तपाईँको हामीले के हेर्ने त भन्दाखेरि रिटर्न हेर्ने हो क्या, कहाँ रिटर्न छ त्यो खोज्नुहोस् न, अरू छोडिदिनुहोस्। अरू जे जे हुन्छ अपरेटरले चलाउँछ, बढाउँछ, घटाउँछ, जे जे गर्छ, तपाईँले त्यो टेन्सन लिने विषय होइन नि त।
त्यही भएर अहिलेको युथहरूले के गर्नु पऱ्यो, स्टुडेन्टहरूले के गर्नु पऱ्यो भन्दाखेरि सानो मिनिमल अमाउन्टमा तपाईँ आजै गएर म्युचुअल फन्ड किन्न सुरु गर्नुहोस्। लङ टर्ममा तपाईँको क्यापिटल क्रिएसन मजाले हुन्छ, किन अहिलेसम्म प्रुभन रिटर्न हो नि यो त तपाईँको हो। प्रुभन रिटर्नतिर जानु पऱ्यो, रादर कि स्पेकुलेटिभतिर नजानुहोस्। मेरो आफ्नो धारणा चाहिँ के हो भने तपाईँको हाम्रो माइन्डसेट के हुनुपर्छ, इन्भेस्टमेन्ट माइन्डसेट हुनुपर्छ, इन्भेस्टर बन्नुपर्छ भन्ने माइन्डसेट हो। तब बजार दिगो हुन्छ, बजार राम्रो हुने चाहिँ इन्भेस्टर माइन्डसेटले मात्रै हो भनेर मेरो धारणा छ। Thank you.
अर्को क्वेसन लिन खोजेँ मैले।
सर्वप्रथम सबैमा नमस्कार। म एमडी इमरान अन्सारी, एमभिएम कलेजको बिबिए लेभलका स्टुडेन्ट। मेरो क्वेसन जगन्नाथ ढुङ्गेल सरसँग छ। यो ब्याङ्कको ब्याज दर र बचतमा र लोनमा घट्नुको मुख्य कारण के हो? अहिलेसम्म त बढ्दै गइरहेको थियो र ब्याङ्कमा यति पैसा फालाफाल कहाँबाट आयो र अहिले मानिसहरूले यो ब्याङ्कमा इन्भेस्टिङ गर्न किन रुचाएका छन्? यसको अलि स्कोप के छ, तपाईँ अलि स्पष्ट गरिदिनुहोस्। यति नै हो।
ल हुन्छ, धन्यवाद। तपाईँले ठिक छ, मसँग रिलेटेडै क्वेसन सोध्नुभयो। अब एउटा कुरा चाहिँ तपाईँले सुनिरहनु भएको होला, मैले चाहिँ 10%मा लिएको, मेबी 8%मा लिएको लोनको ब्याज चाहिँ 14-15% भयो भनेर चाहिँ कुराहरू सुन्नुभएको थियो होला केही वर्ष अगाडि है। त्यो चाहिँ कसरी त्यस्तो भयो भने जसरी हामी सेयर बजारमा डिमान्ड सप्लाईले चाहिँ प्राइस निर्धारण गर्छ भन्छौँ नि, ब्याङ्क अनि ब्याङ्किङमा पनि यो कस्तो भइदियो भन्दाखेरि डिपोजिटहरू ब्याङ्कमा आएको आएछ, जस्तो तपाईँले देख्नुहुन्छ रेमिटान्स पनि आउँछ र अन्य तरिकाले पनि पैसाहरू त विभिन्न तरिकाले आउँछ, पैसा बढ्ने नै हो। तर जुन लेन्डिङको पार्ट छ नि लोन लिने मान्छेहरूमा कन्फिडेन्स कम भयो। अब यहाँ कतिजना उद्योगी व्यवसायी पनि हुनुहुन्छ होला, उहाँहरूलाई चाहिँ अहिले कस्तो भइरहेको छ भने मैले लोन लिएर व्यापार गरेँ भने म सफल हुन्न कि भन्ने डर छ। त्यो भने त लोन लिन जानुहुन्न। जस्तो मलाई सोध्नुहुन्छ भने पहिले हामीले एउटा कस्टमरलाई 3 अर्ब 4 अर्बको एउटा लिमिट दिएको, उहाँले के गर्नुभयो भने त्यो घटाएर 2 अर्ब, त्यसपछि 1 अर्ब, त्यसपछि 50 करोडमा झारिसक्नु आउटस्ट्यान्डिङ। अनि के गरेको चलाइदिनु न भन्यो भने चलाएर के गर्नु होइन, मेरो व्यापारै बढेको छैन, डिमान्डै छैन मार्केटमा। अनि त्यो भइसकेपछि ठ्याक्कै डिमान्ड र सप्लाईको एकदम सजिलो बुझ्नु चाहिँ डिमान्ड सप्लाईको खेल हो। र त्यो ब्याज चाहिँ डिपोजिटको ब्याज घट्दै गएपछि लोनको ब्याज पनि घट्ने हो। र त्यो मार्केटमा ब्याङ्कहरूले 6%मा लिएको 14% पुर्यायो भन्ने पनि कुरा हो। जतिखेर 14% ब्याङ्कले लोनको ब्याज पुर्यायो त्यतिखेर तपाईँले हेर्नुभयो भने डिपोजिटमा पनि 12.33% त कमर्सियल ब्याङ्कहरूले सबै ब्याङ्कले दिए भनेपछि त्यो मार्जिन त्यसरी नै झर्दै आउँछ क्या। जस्तो अब अहिले 7%मा इन्ट्रेस्टमा लोन पनि पाइरहेछ भने त्यही 4.5-5%मा डिपोजिट लिइरहेछ भने त्यही 2-3%, सो त्यही मार्जिनमा घुम्ने हो। र अहिले चाहिँ खास गरिकन मैले बुझेसम्म डिमान्ड सप्लाई नै हो। कुनै दिन मार्केटमा लोनको डिमान्ड बढ्यो भने फेरि यो बिस्तारै त्यसरी नै बढेर जान्छ।
हस्, अर्को क्वेसन यहाँ माइक दिनु होला।
Hello everyone. My name is Dr. Narottam Jha and my age is 35. And I have just, it's been 2 years I have entered in share markets. I was not knowing about IPO. I was not knowing how to manage my finances. I was just busy in studying and having some fun about in doctor line. But when I entered into 2 years before, the market was down and I just hit a video, market to upar jayega. And the share was 120, 130, 150. I bought 20 lakhs, invested it, and I got 20 lakhs plus. And I sell every sale be above 120%, and I got a car, and now I have left my profession. So to everyone, I'm just asking you all, how can I go for crores and how can I go for Arabs and in this like you all? Because money, I understand when I got a car and I know the meaning of financial freedom. When I know to pay about EMIs, I know how to bring, when I invested 21 lakhs, I bought 55 lakhs as a loan. Then I felt I am a crorepati at that moment. Similarly, I learned about this, the world moves of energy, the world moves of energy, frequency and vibration. And I literally believe in every terms of finances, in every terms of emotions, and in every terms of thoughts, this is the way we are living. सरहरू चाहिँ यो फाइनेन्सेसहरूमा चाहिँ एबिसी सेक्युरिटिज इन्भेस्टेड प्रोमिट 2082 वीरगन्जमा आएर हामीलाई यो एनर्जी चाहिँ प्रोभाइड गरेकोमा म एकदम आभारी छु र म एकदम इन्जोय गरिरहेको छु सेयर मार्केट्सलाई। मलाई धेरै फन्डामेन्टल्सहरू थाहा थिएन सर, होइन, कसरी जाने के जाने, म यति सही छ, तल गएको बेला चाहिँ उठाइदिनुपर्छ, माथि गएको बेला चाहिँ बेचिदिनुपर्छ सर। यति चाहिँ मलाई चाहिँ बुझेरै पनि जस गइरहेको छु सर।
अब हजुरहरूको आशीर्वाद भयो भने सर अब सँगै लागौँला, करोडमा लागौँला, अरबमा लागौँला, हरेक फिल्डमा लागौँला sir. Thank you sir.
धन्यवाद। नीतिश सर, तपाईँबाट एन्सरको अपेक्षा गरेँ।
यसमा अलिकति क्वेसनकै पार्टमा अलिकति कन्फ्युज भएँ। हजुरको क्वेसन चाहिँ के अरबपति कसरी बन्नु भन्नुभयो? हजुर, तपाईँको डेफिनेटली रिटर्न्स हेर्ने हो भने त definitely you are doing fantastically well. र तपाईँले जुन चाहिँ कुरो भन्नुभयो त्यो मन्त्र भने सेयर मार्केटको मन्त्रै त्यही हो, तल किन्ने हो माथि बेच्ने हो, होइन? But then the question is how often can you do that?
Sir मैले सुरुवात चाहिँ गरेको थिएँ, मेरो साथीले जबरजस्ती मलाई आइपिओ भराइदियो सर। 33 वर्षसम्म मैले त्यसो साथी पनि पाएन जसले मलाई जबरजस्ती आइपिओ भराइदियोस्। धेरैजना स्टक हुन्छ अहिलेको यहाँ युवाहरू चाहिँ। म अहिले धरान घुमेर आएको सर, मेरो बुढी चाहिँ अहिले धरानमा हुनुहुन्छ, उहाँ चाहिँ एमडी पढि नै राख्नुभएको छ। मैले प्रोफेसनै छोडिसकेँ तर उहाँ त्यही लाइनमा लागिराख्नु भएको छ। हामीलाई फाइनेन्सियल फ्रिडम चाहिन्छ सर। नेपालको स्यालेरी धेरै कम छ डक्टर भएर पनि, होइन? सबैजना त्यसमै लागेछ कि म डक्टर बनौँ, अरूको जजमेन्टको लागि जिरहेछौँ। But everybody want that freedom of finances. सबैको सपना छ यहाँ जाउँ त्यहाँ जाउँ, घुमौँ फिरौँ, हिरो जस्तो घुमौँ, होइन सर? सबै सपना छ। मलाई सर मेरो साथीले जब आइपिओ खोलाएको थियो सर, त्यो बेला मैले सबभन्दा पहिला चाहिँ एचआइडिसिएल चाहिँ किनेको थिएँ सर। त्यो बेला 150 50को दाम चलिरहेको थियो सर, 150 कि 140 चलिरहेको थियो त्यो बेला सर। बुम सुम मलाई केही थाहा थिएन सर, बुम आउने बेला के हो, बुल र त्यो केही थाहा थिएन सर। मैले भने भाइ 10,000को लगानी लगा, 10,000को लगानी लगायो सर। त्यसले मार्केटले मलाई सर 15 दिनमा 15% दिइहाल्यो सर। मेरो ब्याङ्कले त्यो बेला 7 कि 6% दिइरहेको थियो सर। मैले भने यसरी गयो भने त म अरबपति भइहाल्छु छिटै। तर उसको सर एक्सपिरियन्स चाहिँ सर 3 सालको थियो। तर कस्तो भयो कि अब त्यो लागिरहेको थियो केमा थाहा थिएन sir, but he has brought me in this field. अनि मैले भने कि भाइ सुन न, मसँग 10 लाख छ, म एचआइडिसीमा लगाउँछु, त्यसले मलाई सालमा 15% दिन्छ कि दिँदैन? I just assured that much. If he have knowledge just give me, because I was not knowing that day. त उसले त्यो दिएन। त्यसपछि सर गएर मैले पढेँ, नेपालको 15 सालको हिस्ट्री हेरेँ सर। 15 सालको हिस्ट्रीमा सायद हरेक 2-3 सालमा बुल र बुल बुम आउँछ, के बुल र डाउन र अपवाला खेला आउँछ सर। त्यो खेला हेरेँ, एकदम सजिलो रहेछ सर। हरेकको देश लगभग लगभग नेपालमा सर अहिले त्यति एकदम इन्डिया जस्तो टर्चर लिनुपर्ने छैन त्यस्तो। तर कस्तो सर, इन्भेस्टिङ गऱ्यो भने मनी चाहिँ मलाई चाहिँ लाग्यो सर कि जसरी हजुरहरूको यसरी हाम्रो यो हल मिटिङहरू भयो भने हामीले प्रपरली कसरी जाने, त्यो चाहिँ हामीलाई नलेज पाउँछ। नभए सर आफैले पढेर मलाई अगाडि बढ्न चाहिँ गाह्रो भयो सर। त्यसैलाई मैले हजुरहरूले केही हिन्ट दिनुहोस् कि रादर देन सर्भाइभल मोडबाट सर्भाइभल मोड म जानुभन्दा राम्रो त्योभन्दा अलिकति माथि हाम्रो थिङ्किङ चाहिँ कस्तो हुनु पऱ्यो क्या सर? किनकि सबैजनालाई स्लोली अब मुभ गर्नु सजिलो भयो, प्यासेन्स चाहिँ छ सर मसँग, होइन? हिँड्दा कसरी 10 सालको एउटा टार्गेट लियो भने मान्छे कसरी हिँड्दाखेरि 10 सालमा ठिक हुन्छ। फाइनेन्सेस लर्निङ गरिरहेको छौँ, सबैजना गरिरहेको होला। यति छिटो छिटो सानो सानो भाइहरू पनि छन्, होइन? सबैले आफ्नो फाइनेन्सेस अहिले नै ग्रो गरिरहेको छ। I'm so blessed कि यस्तो राम्रो एनर्जी छ, सरहरू पनि आउनुभएछ र सबैले छिटै सिकिरहेछ। म लेट भए पनि sir I am online and thank you so much sir. यति मात्र भन्नु सर।
हस्, तपाईँ जस्तै सबैजना ऊर्जावान हुनुहोस्। नीतिश सर, खास वास्तवमा फाइनेन्सियल फ्रिडम मान्छेले अहिले खोज्छ, सजिलै पैसा कमाउँ, सजिलै हिँडौँ भन्ने सोच छ, होइन? उहाँको पनि त्यही प्रकृतिको सोच पाएँ। स्टक मार्केटबाट यो सम्भव छ?
यसमा म एउटा इक्जाम्पल दिन चाहेँ है। हाम्रो एउटा लगानीकर्ता हुनुहुन्थ्यो, उहाँले कोभिड पछि एकचोटि आएर मलाई भेट्नुभयो। अनि भेटेर मलाई के भन्नुभयो भन्दाखेरि मसँग एक महिनाको लागि सर्टेन अमाउन्ट खाली छ, कुन सेयर किनौँ भनेर सोध्नुभयो। तपाईँहरूलाई लाग्ला ब्रोकरलाई त सबै कुरो थाहा हुन्छ नि, म तपाईँलाई अनेस्टली भन्छु, मैले उहाँलाई त्यो बेला हात जोडेर के भने भन्दाखेरि, सर यदि मलाई त्यो थाहा भइदिएको भए म आज तपाईँको सेवा गर्न यहाँ बस्दैन थिएँ होला, होइन? म किन बस्थेँ नि? एक महिनामा मलाई यदि ठ्याक्कै ल कुन सेयरमा कमाइन्छ भन्ने कुरो थाहा भइदिए भए म मजाले रिल्याक्स गरेर कुनै रिजोर्टमा गएर बस्थेँ होला, 11देखि 3 काम गर्थेँ अनि चिल गरेर बस्थेँ होला नि त। त्यो प्र्याक्टिकल छैन। हामीले के बुझ्नुपर्छ भन्दाखेरि होइन, सेयर मार्केटमा स्योर सर्ट कमाइ हुने भनेको लङ टर्ममै हो। सर्ट टर्ममा तपाईँले कुनै बेला बिगनर्स लक भनौँ, फ्लुक भनौँ, you may earn, तर you may lose also. So clarity के हुनुपर्छ भन्दाखेरि म सेयर मार्केटमा किन आएको भन्ने कुराको अब्जेक्टिभ चाहिँ एकदम क्लियर हुनुपर्छ। तपाईँ सेयर मार्केटमा फाइनेन्सियल फ्रिडमको लागि आउनु भएको छ भने तपाईँले फाइनेन्सियल फ्रिडम भनेर कसरी डिफाइन गर्नुहुन्छ? What is financial freedom for you? Is it that तपाईँको मन्थली रेन्टल एक्सपेन्सेस, खाने एक्सपेन्सेस उठाउन सक्नुहुन्छ भने is that financial freedom for you? त्यो हो भने डिफाइन गर्नुहोस् न। ल मलाई महिनाको 50,000 रुपियाँ सेयर मार्केटमा आयो भने पुग्छ। Is it कि तपाईँलाई गाडी किन्नु परेको छ, गाडीको इएमआई पनि तिर्न सक्यो भने that is financial freedom for me. त्यो हो भने तपाईँको फाइनेन्सियल फ्रिडम प्रोबेबली 1 लाख रुपियाँमा पुग्छ होला। पहिला सुरु आफूलाई के चाहिएको छ भन्ने कुरोमा एकदम क्ल्यारिटी चाहिन्छ। त्यो क्ल्यारिटी आइसकेपछि चाहिँ तपाईँले त्यही अनुसारको इन्भेस्टमेन्ट फिलोसफी समातेर you may start investing and creating and building wealth. तर if you don't have that clarity, तपाईँलाई थाहै छैन मलाई कति चाहिएको छ। लगानीकर्ताले मैले सधैँ सोध्ने एउटा क्वेसन के हो भन्दाखेरि, कसैले पनि आएर म सेयरमा काम गर्छु भनेर भन्यो भने म सोध्छु तपाईँ किन आउनुभएको, के को लागि सेयर बजारमा आउनुभएको? सबैले के कस्तो क्वेसन सोधे, पैसा कमाउन आएको भन्छ कि। पैसा कमाउन त सबै आएको हो। नवराजीले अघि भन्नुभयो 95% of the people lose. Do you want to be that 95% or do you want to stay in that 5%? त्यो 5%मा तपाईँ कसरी बस्नुहुन्छ भने आफूमा क्ल्यारिटी भयो भने मात्रै हो। म किन सेयर बजारमा आएको, म मेरो रिटायरमेन्ट प्लानिङ गर्न आएको हो कि म यसपालि दसैँमा कहीँ घुम्न जानको लागि आएको हो कि म मेरो बच्चाको एजुकेसनको लागि आएको हो, त्यो क्ल्यारिटी चाहियो। अर म प्योरली स्पेकुलेसन गर्न आएको हो, ल एक महिनाको लागि पैसा छ, एक महिनामा ठोकेर बस्ने हो, आयो आयो गयो गयो, ल दाउ नै हालेर बस्यो, त्यो क्ल्यारिटी त चाहियो नि। सो त्यो क्ल्यारिटी लिनुभयो भने I think financial freedom is very much achievable. र तपाईँले अघि भन्नुभयो डक्टर साहब हुनुहुन्छ होइन, सो मैले त इनफ्याक्ट यो फाइनेन्सियल लिट्रेसीको कुरो चाहिँ नि नन कमर्स ब्याकग्राउन्डको मान्छेहरूलाई I think it is more important, because तपाईँ डक्टर बन्नुहुन्छ, कोही इन्जिनियर बन्नुहुन्छ, के को लागि बन्नुहुन्छ? अल्टिमेटली पैसै कमाउनलाई हो, आफ्नो फाइनेन्सियल फ्रिडम र फाइनेन्सियल स्टेबिलिटी इन्स्योर गर्नको लागि हो नि त। त्यसको लागि you need to understand basic economics. इन्फ्लेसनले तपाईँलाई के इम्प्याक्ट गरिरहेछ, इन्ट्रेस्ट रेट्सले के इम्प्याक्ट गरिरहेछ, कति पर्सेन्ट रिटर्न चाहिरहेछ। नवराजीले अघि भन्नुभयो 16%को म्युचुअल फन्ड्सको रिटर्न छ। 16%मा कतिजना सेटिस्फाइड हुनुहुन्छ? एकचोटि हात उठाउनु त प्लिज। एक वर्षमा 16% आयो भने कतिजना सेटिस्फाइड हुनुहुन्छ? यहाँ भएका इक्जाम्पल 100 मध्येबाट I can only see 5 hands. Whereas realistically कुरो गर्ने हो भने सेयर मार्केटमा 15देखि 20%को रिटर्न कमाउन सक्नुभयो भने over a longer period of time that is the best return that you can earn. So हाम्रो रिटर्न्सको एक्सपेक्टेसन्स यहाँ छ, मार्केटको रियालिटी यहाँ छ क्या। हामी जुन बेला यो नजिक ल्याउँछ नि अनि मात्र हामी सक्सेसफुल हुन्छ जस्तो लाग्छ। Thank you.
धन्यवाद। यता अगाडिबाट अघिदेखि उठाइरहनु भएको थियो।
मेरो चाहिँ हाम्रो सिधै सन्दीप सरलाई, मार्केटको बियरमा त कमाउने कुरै भएन, बुलमा त अभियसली सबैले कमाइ नै हाल्छ, अनि जुन यो साइडवेज छ यसमा पनि कमाउन सकिन्छ भन्ने यहाँ आवाजहरू आइरहेको छ। अब यो साइडवेजमा हजुरको the best अर्थात् सुपर भनौँ न इन्डिकेटर हजुरको कुन छ होइन, यो चाहिँ अलिकता मलाई अनुभव गर्न पाए हुन्थ्यो। र अर्को प्रश्न चाहिँ हजुरले नै पहिला धेरै मन पराउनु भएको आफ्नो बेस्ट इन्डिकेटर जुन आफ्नो अनुभवपछि त्यसलाई चाहिँ त्याग्नुभयो, यो होइन रहेछ राम्रो भनेर त्यसलाई त्याग्नुभयो र त्याग्नुपर्ने कारण चाहिँ के रहेछ, यो दुईटा चाहिँ सन्दीप सरले बताइदिनु हुन हार्दिक अनुरोध गर्दछु। Thank you.
फर्स्टमा त इन्डिकेटर, बेस्ट इन्डिकेटर तपाईँले भन्नुभयो, साइडवेजमा र इन्डिकेटर फरक हुँदैन, एउटै हो। तपाईँ बुलमा पनि सेम हेर्ने हो, बियरमा पनि सेम हेर्ने हो र साइडवेजमा पनि सेम हेर्ने हो, होइन? र बेस्ट इन्डिकेटर तपाईँले भनिराख्नुपर्छ। बेस्ट इन्डिकेटर पहिले पहिले म इन्डिकेटर बढी हेर्थेँ, होइन? नर्मली एमएसिडी भयो, होइन, आरएसआई भयो, त्यसपछि बलिङ्गर ब्यान्ड भयो, इचिमोकु क्लाउडहरू भयो। त्यो प्रायः म के गर्थेँ भन्दाखेरि चाहिँ बढी जसो चाहिँ इन्डिकेटर फलो गर्थेँ। र कतिखेर भन्दाखेरि बुलमा सबैले काम गर्छ, डाउटै छैन, एमएसिडीले पनि काम गर्छ, आरएसआईले पनि काम गर्छ, सबैले काम गर्छ। बियरमा तपाईँले लगभग लगभग इन्डिकेटरले प्रायःले तपाईँले काम नगरेको देख्नुहुन्छ, गर्दैन, फल्स सिग्नल के आउँछ, धेरै आउँछ। त्यसले गर्दाखेरि चाहिँ मैले प्रायः फलो गर्दाखेरि चाहिँ इन्डिकेटरलाई प्रायः फलो गर्दिनँ, इन्डिकेटरलाई म साइडमा राख्छु र फलो गर्ने भनेको प्राइस एक्सनलाई हो। अहिलेको स्ट्राटेजी म पहिले एमएसिडी हेर्थेँ, इचिमोकु क्लाउड हेर्थेँ, थुप्रै हेर्थेँ इन्डिकेटर। अहिले म क्यान्डल मात्रै हेर्छु। कोर क्यान्डलमा तपाईँले चाहिँ रिड गर्न सक्नुभयो भने चाहिँ अनि मात्रै तपाईँको के हुन्छ, प्रोफेसनल हुन्छ। भनेको मतलब तपाईँले प्राइस एक्सनलाई फलो गर्ने हो। किन भन्दाखेरि सुरुमा आएको भनेको क्यान्डल जापानबाटै हो। जापानबाट आइसकेपछि सुरुको थ्योरी भनेको दाउ थ्योरी हो। अहिलेसम्म दाउ थ्योरी भनेको चाहिँ सबभन्दा पर्फेक्ट हो। जति तपाईँले अरू कन्सेप्ट देख्नुभएको छ, एसएमसी देख्नुभयो, आइसिटी देख्नुभयो, होइन, अरू अरू जति देख्नुभयो सबै कहाँबाट चाहिँ इनोभेट भएको भन्दाखेरि चाहिँ दाउबाटै भएको। भनेको त सबैभन्दा बढी फलो गर्ने भनेको तपाईँले दाउलाई फलो गर्नुहोस्। दाउलाई फलो गर्दाखेरि ट्रेन्ड थाहा पाउनुपर्ने हुन्छ।
होइन? जहीँ पनि तपाईँले के सुन्नुहुन्छ भने ट्रेन्ड is friend भनेर तपाईँले हरेक ठाउँमा तपाईँले सुन्नुहुन्छ, हरेकको मुखबाट तपाईँले सुन्नुहुन्छ। भनेपछि फर्स्टमा तपाईँले फाइन्ड आउट गर्ने भनेको ट्रेन्ड हो। जबसम्म तपाईँले ट्रेन्ड पत्ता लगाउन सक्नुहुन्न तबसम्म तपाईँले के गर्नु कमाउन्न। र साइडमा पनि त्यही अनुसारको चाहिँ ट्रेन्ड तपाईँले पत्ता लगाउनु पर्ने हुन्छ। भने मतलब इन्डिकेटर साइडमा राख्नुहोस्, क्यान्डललाई वाच गर्नुहोस्, क्यान्डल सँगसँगै तपाईँले के हेर्नुहोस् भन्दाखेरि प्राइस एक्सनलाई तपाईँले ध्यान दिनुहोस्, दाउलाई ध्यान दिनुहोस्, त्यसपछि फिबोनाची छ, फिबोनाचीलाई ध्यान दिनुहोस्, त्यसै गरी तपाईँले अर्को एसएमसी छ, एसएमसीलाई ध्यान दिनुहोस्। र पढ्दाखेरि कहिले पनि इन्डिकेटर पढ्ने होइन। इन्डिकेटर के पढ्नुहुन्छ तपाईँले? इन्डिकेटर अर्काले बनाएको कुरा हो, तपाईँले खालि फर्मुला सेट गरेर डिराइभ गरेको हो। तपाईँले पढ्ने भनेको थ्योरी पढ्नुहोस् र थ्योरीबाट तपाईँले धेरै कुरा तपाईँले के जान्नुहुन्छ भन्दाखेरि सिक्नुहुन्छ र तपाईँले चाहिँ केही न केही त्योबाट तपाईँले कमाउनुहुन्छ।
धन्यवाद। अर्को क्वेसन मैले।
नमस्ते सर, मेरो चाहिँ क्वेसन होइन, तपाईँहरूसँग एन्सरको रूपमा चाहिँ प्रमिस चाहन्छु। यो क्यापिटल गेन ट्याक्स 7.5% छ, ठिक छ। पछिल्लो महिना इक्जामको लागि अमाउन्ट बताउँदिनँ, तर 2 लाख मानौँ, 2 लाख कमाएँ, त्यसबाट 15,000 जति 7.5% क्यापिटल गेन ट्याक्स तिरेँ। अहिले त्यही अमाउन्ट 2 लाख कमाएँ, यो महिना त्यही लसमा गयो, बराबर छ, ठिक छ, म खुसी छु। तर मेरो त्यो 15,000 त रियल लस भइसक्यो, सरकारलाई दिइसकेँ मैले। अनि त्यो अलिकति लसमा चाहिँ केही गर्न सकिन्छ कि? जस्तै मासिक होला, त्रैमासिक होला, अर्धवार्षिक होला, त्यसमा केही एउटा अमाउन्टमा गएर कि यो प्रफिट गयो 1 लाख अनि लस गर्यो 90,000, 10,000को मात्र ट्याक्स तिर्ने जस्तो। यो मलाई तपाईँहरूसँग प्रमिस चाहियो। जस्तै रौनियार सरले भन्नुभयो कि शिवमको प्राइस एकदम गाली गाली गरेर तल हाल्नुभयो, तलमा त हामीले कहाँ गएर गाली गर्नुपर्छ त्यसको लागि?
प्रश्नको लागि धन्यवाद। क्यापिटल गेन ट्याक्समा कस्तो छ भने हामी कहाँ मिडियम लङ टर्मको लागि 5% हो, अनि ट्रेडर्सहरूलाई सर्ट टर्मको लागि 7.5% हो। यो पनि हामीले घटाएको हो होइन, भीष्मराज सरको पालोमा हामीले अलिकति घटाएको हो। इन्डियामा आज पनि तपाईँको योभन्दा धेरै छ। त्यसले क्यापिटल गेन ट्याक्सको विषयमा हामीले कुरा उठाउँदाखेरि त्यो औँला हामीले एउटा उतातिर हेरौँ, चारवटा औँला हाम्रोतिर छ, हामीलाई नै प्रब्लम आउँछ। त्यस कारणले यस विषयमा साइलेन्ट बसेको राम्रो। र अर्को कुरा तपाईँले यो जुन एउटा लस हुन्छ किनबेच गर्दा, लसमा पनि हामीले क्यापिटल गेन ट्याक्स तिर्नुपर्छ होइन। के अरे यो किन्दाखेरि हामीले पहिला क्यापिटल गेन ट्याक्स तिर्यो, लसमा हुँदाखेरि त्यो रिकभर हुनुपर्ने तपाईँको त्यो जुन धारणा छ। यसमा कस्तो छ भने यो एफडी फिक्स नै हुन्छ यो होइन, फिक्स हुन्छ, यसमा चाहिँ कुनै त्यो छैन। तर सँगसँगै यो अर्थ मन्त्रालयले के भनेछ भने तपाईँ सेकेन्ड थियो एउटा फर्स्ट थ्योरी यो हो 7.5% अथवा 5% त्यो दिनै छ। र होइन तपाईँले घाटा त्यो रिकभर गर्छु र नाफा बढी आएको म मिलाउँछु, मिलान गर्छु भनेर त्यो पनि पाइन्छ। तर त्यसको लागि तपाईँले ब्यालेन्स सिट जस्तो बनाएर फिनान्सियल स्टेटमेन्ट बनाएर करमा गएर तपाईँले बुझायो भने त्यो पनि एउटा सिस्टम छ, नभएको होइन। तर के भन्दाखेरि लगानीकर्ताले त्यो झन्झटमा पर्न चाहँदैनन्, कोही पनि परेको छैन अहिलेसम्म। अब it's up to you, तपाईँले झन्झटमा पर्न चाहनुहुन्छ भने त्यो अकाउन्ट राख्नुहोस्। लगानीकर्ताहरूले यहाँ एकजनाले पनि स्टेटमेन्ट राख्छु, अकाउन्ट राख्छु भन्ने कोही पनि छैनन्। ट्रान्जेक्सनमा हामीले डिल गर्ने हो, लस पर्यो लस पर्यो, नाफा भयो नाफा, क्यापिटल गेन ट्याक्स तिर्यो भनेर अहिलेसम्म त्यही चलिरहेछ। त्यसैको सर्टिफिकेट लिन त गाह्रो छ तपाईँलाई होइन। उनीहरूले भनिरहेछन् फाइनल हो भनेर, तर ठुला बडा जसले सक्छन् उनीहरूले त्यो सर्टिफिकेट पाइरहेछन् ट्याक्स क्लियरेन्सको। सानोतिनो आम लगानीकर्ताहरूले ट्याक्स क्लियरेन्सको सर्टिफिकेट लिन गयो भने त्यो फलामको चिउरा चपाए जस्तै हो, अहिले पनि प्रब्लम छ। तर के भन्दाखेरि 5% र 7.5% छ, धेरैजसो कन्ट्रीभन्दा 90%भन्दा बढी कन्ट्रीभन्दा हामी कहाँ सस्तो हो होइन। त्यसले बी ह्याप्पी भन्छु मैले। Thank you.
धन्यवाद। अर्को प्रश्न लिन चाहेँ।
सर, मेरो चाहिँ तिनवटा क्वेसन छ। सो यो मार्जिन ट्रेडिङ र 3x को फेस भ्यालु जुन छ अहिले, त्यसको प्रोज एन्ड कन्सहरू के भयो? नम्बर 1, यो सर्कुलर ट्रेडिङ जुन हुन्छ नि ब्रोकरहरूले गर्छ, यसको लागि के गर्नुहुन्छ तपाईँहरूले? र फाइनल, यो गोल्डले हाम्रो मार्केटलाई कसरी डिफाइन गरेछ?
गोल्ड सुन भन्नुभयो?
गोल्ड सुनले rise of gold says market fall हुन्छ, fall of gold says market NEPSE market बढ्छ। There is a certain range, त्यसमा चाहिँ गोल्ड घटे पनि हाम्रो मार्केट बढ्छ, सर्टन रेन्जपछि गोल्ड पनि तल गए पनि हाम्रो मार्केट बढ्छ, माथि गए पनि हाम्रो मार्केट बढ्छ। सो यसलाई चाहिँ कसरी डिफाइन गर्नुपर्छ?
नीतिश सर, उहाँले विशेष गरी तपाईँहरूले सर्कुलर ट्रेडिङ गर्नुहुन्छ अरे।
म कुन चाहिँ क्वेसन लिउँ, सर्कुलर ट्रेडिङ ल्याउँ कि मार्जिन ट्रेडिङ ल्याउँ कि कुन चाहिँ ल्याउँ?
मार्जिन ट्रेडिङ र दुइटै तपाईँसँग सम्बन्धित छ।
सो सबैभन्दा पहिला चाहिँ म सर्कुलर ट्रेडिङकै कुरो गर्छु होइन। हामीले एउटा कुरो के बुझ्नुपर्छ भने यो उयो भाष्य सबै ठाउँमा छ कि कुनै ब्रोकरकोमा हेभी बाइङ देख्यौँ कुनै कम्पनीको भने ए फलानु ब्रोकरले बढायो भन्छौँ, काहीँ सेलिङ देख्यो भने फलानु ब्रोकरले घटायो, बजार बढ्यो भने बजार बढेको बेला त धेरै आउँदैन, बजार घट्यो भने ब्रोकरहरूले बजार घटायो भन्छौँ। हामीले एउटा कुरो के बुझ्नुपर्छ भन्दाखेरि हाम्रो नियम हेरौँ। सबैभन्दा पहिला हाम्रो नियममा प्रोप्राइटरी ट्रेडिङ अलाउड छैन। प्रोप्राइटरी ट्रेडिङ भन्नाले म एज अ ब्रोकर म त ब्रोकरेज कम्पनीको पार्ट हो, सेयर होल्डर होला, चेयरम्यान होला, इम्प्लोइ होला होइन। सो हाम्रो कम्पनीमा डिरेक्टर र इम्प्लोइजले आफ्नो कम्पनीबाट प्रोप्राइटरी ट्रेडिङ गर्न पाउँदैनन्, नम्बर वान। नम्बर टू, एबिसी सिक्योरिटिजले एबिसी सिक्योरिटिजकै नाउँमा सेयर खरिद बिक्री एबिसी सिक्योरिटिजबाटै गर्न पाउँदैन। त्यसले गर्दा एउटा यो भाष्य चाहिँ हामीले छोड्नै पर्यो कि ब्रोकरले चलाएको हो, ब्रोकरले सर्कुलर ट्रेडिङ गरे हो भनेर। किन भन्दाखेरि अल्टिमेटली त्यो ट्रेडिङ गर्नको लागि त इन्भेस्टर छ कि कुनै न कुनै, त्यो इन्भेस्टरले गरेको हो। Circular trading is a very big problem, तर सँगसँगै भन्ने हो भने सर्कुलर ट्रेडिङ भने is a very easy problem to solve होइन। होइन, it is a very easy problem कि आजको दिनमा हामीसँग सबै डेटा छ। सर्कुलर ट्रेडिङ भन्नाले के हो? मैले उहाँलाई सेयर बेचेँ, उहाँले उहाँलाई सेयर बेच्नुभयो, उहाँले मलाई बेच्नुभयो, घुमेर आयो, हामी in the mean time price बढाइदिन्छौँ अथवा घटाइदिन्छौँ, त्यही त हो नि सर्कुलर ट्रेडिङ भने। त्यो भने त आजको दिन, आजको डे एन्ड एजमा it is one of the easiest capital market crime to identify for the regulator होइन। भनेपछि सर्कुलर ट्रेडिङ यदि भइरहेछ मार्केटमा, म भन्दिनँ भइरहेछ कि छैन, यदि भइरहेछ भने रेगुलेटरको सर्वेलेन्स डिपार्टमेन्टले पत्ता लगाएर कारवाही गर्न सक्ने ठाउँ छ। यदि कारवाही भएको छैन भने हामीले अज्युम गर्नु पर्यो भएको छैन होइन, एउटा त्यो। सेकेन्डली, मार्जिन ट्रेडिङ सम्बन्धी हजुरको क्वेसन एक्ज्याक्टली के थियो? किनकि 3x value पनि भन्नुभएको थियो हजुरले।
ठिक छ, त्यसको प्रोज एन्ड कन्सहरू के छन् त? मार्जिन ट्रेडिङ हामी जस्तो सानो मार्केटलाई मार्जिन ट्रेडिङले प्रोज र कन्स त होला नि, के प्रोजले कन्सलाई ओभरटेक गर्छ र?
सो हेर्नुहोस्, मार्जिन ट्रेडिङ भन्नाले basically it is a leverage product. Leverage product भन्नाले तपाईँले लोन लिएर त्यो लोन आजसम्म तपाईँहरूले ब्याङ्क वित्तीय संस्थाबाट लिनुभएको थियो, भोलिको दिनमा तपाईँलाई ब्रोकरले प्रोभाइड गर्छ। सो लोन हो होइन। लोन भनेकै तपाईँले बेसिक म्यानेजमेन्ट कमर्समा पढ्नुभयो भने it is a double edge sword भन्छ। फर इक्जाम्पल, तपाईँले 1 लाख रुपियाँ आफ्नो लगानी गरेर 1 लाख रुपियाँ लोन लिनुभयो, टोटल 2 लाख रुपियाँ लगानी गर्नुभयो, प्रफिट 10% भयो भने तपाईँको टोटल इन्भेस्टमेन्ट भ्याल्यु 2,20,000 रुपियाँ भयो, तर तपाईँको लगानी त जम्मा 1 लाख रुपियाँ हो नि त। सो तपाईँको लगानीमा तपाईँले 20% रिटर्न पाउनुभयो। सो बढेको बेलामा रिटर्न्स आउँदाखेरि एम्प्लिफाई गरिदिन्छ लेभरेजले। सेम कुरो घटेको बेला पनि हो, 2 लाख रुपियाँमा 10%ले बजार घट्यो, तपाईँको इन्भेस्टमेन्ट घट्यो भने 1,80,000 रुपियाँ हुन्छ, तर त्यसमा लोन त 1 लाख रुपियाँ छँदैछ, भनेपछि तपाईँको इन्भेस्टमेन्ट 80,000 रुपियाँ भयो। सो बेसिकली मार्जिन ट्रेडिङ अथवा कुनै पनि लेभरेज प्रडक्ट हामीले हेर्छौँ भने लगानीकर्ताले बुझ्नुपर्ने कुरो चाहिँ के हो भने लेभरेजको इफेक्ट बुझ्नु पर्यो। लेभरेजले मेरो इन्भेस्टमेन्टमा के इफेक्ट ल्याउँछ, त्यो इफेक्ट बुझिसकेपछि तपाईँले प्रपरली ट्रेड गर्नुभयो भने मार्जिन ट्रेडिङले तपाईँको रिटर्न्सलाई एकदम एम्प्लिफाई गरिदिन्छ, तर तपाईँले लेभरेज बुझ्नु भएन भने मार्जिन ट्रेडिङले पुरै खराब पार्छ। सो त्यो एकदमै ध्यान दिनुपर्ने कुरो हो। सेकेन्डली, तपाईँले जुन चाहिँ 3x को पार भ्याल्युको कुरो गर्नुभयो, त्यो अहिले हालैमा हाम्रो रिलायन्स स्पिनिङ मिलको केसमा भएको हो। त्यसमा चाहिँ नि I think रेगुलेटरकै साइडबाट आएको नियम हो। सो गलत सही भन्न अलिक गाह्रो होला हामीलाई, तर हामीले एउटा कुरो इन्टरनेसनल प्र्याक्टिस हेर्ने हो भने सिम्पल फन्डा के हुन्छ, बुक बिल्डिङ प्रोसेसबाट आएको कम्पनी छ भने चाहिँ बुक बिल्डिङको जुन चाहिँ प्राइस रेन्ज हुन्छ त्यही प्राइस रेन्जलाई लिस्टिङ प्राइस मानेर प्राइस मुभमेन्ट गर्न पाइन्छ इन्टरनेसनली बाहिरको मार्केटमा। हाम्रोमा चाहिँ अब बुक बिल्डिङ प्रोसेस पनि नयाँ हो र यो होल प्रोसेस नयाँ भएको हुनाले I think हामी स्टिल लर्निङ फेजमा छौँ र I'm sure यो जुन चाहिँ हाम्रो भ्यालुएसन अथवा ओपनिङ रेन्जको जुन चाहिँ अलिकति समस्या छ यो बिस्तारै क्ल्यारिफाई र इम्प्रुभ हुँदै जान्छ भनेरै म मान्छु। त्यसमा चाहिँ
हुन्छ सुभाष सर,
गोल्डको इम्प्याक्ट चाहिँ
गोल्डको इम्प्याक्ट चाहिँ म सुभाष सरलाई सोध्न चाहेँ। गोल्डले चाहिँ कतिको नेपालको मार्केटमा प्रभाव पार्छ? विदेशमा त पारिराखेको छ, नेपालमा कतिको सुन बढ्दै गर्दा स्टक मार्केटका लगानीकर्ता सुनतिर जान्छन् जाँदैनन्, त्यसको असर कस्तो हुन्छ?
मलाई चाहिँ लाग्दैन होइन, नेपालमा त्यसरी गोल्डमा इन्भेस्ट गर्ने प्रोपर वे बाहिर जस्तो पनि छैन होइन। एज अ अर्नामेन्टै मात्र किन्ने हो। अब चाँदी सुन चाँदी दुइटैको उसमा हेर्दाखेरि चाहिँ त्यो उसमा चाहिँ नेपालमा चाहिँ यतापट्टि गोल्ड अथवा डेरिभेटिभ उसमा गइसके पछाडि चाहिँ उताको प्राइस घट्ने त्यसको लिङ्क चाहिँ खासै त्यस्तो चाहिँ देखिँदैन। इन्ट्रेस्टको हिसाबले चाहिँ हुनसक्छ होइन, गोल्ड बढिरहेछ भने गोल्डमा इन्भेस्ट गर्छु, त्यो पैसा चाहिँ उता गइदियो भनेदेखि अब स्टक मार्केटमा नआउन सक्ला, तर त्यसरी प्रोपर प्लान गर्ने चाहिँ मैले देखेको छैन।
के भन्छ भने गोल्ड घट्छ, नेप्से बढेको छ, त्यो चाहिँ मैले ट्रेन्ड देखेको छु। रिसेन्टली भर्खरै एकचोटि 9% गोल्ड घट्दा,
कति कति वर्षको डेटा हेर्नुभयो
अब कति वर्ष त I exactly don't know, तर
हजुरले? अहिलेको ट्रेन्ड हेर्नुभयो कि? मैले त्यही भन्दैछु, मैले चाहिँ नेप्सेको अहिलेको मैले जुन चार्ट देखेँ नि इलेक्सनको जस्तो होइन, त्यो हरेक त्यो ट्रेन्ड हेर्नुभएको थियो?
म एक्ज्याक्टली मैले अब मसँग अहिले डेटा छैन, म डेटा ल्याएको भए मैले भन्न मिल्थ्यो।
हजुरले भन्न खोज्नु भएको चाहिँ रिभर्सल्ली रिलेसन छ।
रिभर्सल रिलेसन छ। जस्ट अहिले अस्ति चाहिँ 9% गोल्ड बढ्दाखेरि घट्दाखेरि नेप्से पनि हाम्रो घट्यो। बेसिकली मैले याद गरेको तपाईँको गोल्ड बढ्छ भने नेप्से घटेको हुन्छ, गोल्ड घट्छ भने नेप्से बढेको हुन्छ। जस्ट अस्ति चाहिँ 9% घट्दाखेरि चाहिँ तपाईँको गोल्ड पनि घट्यो, नेप्से पनि घट्यो, अनि बाँकी चाहिँ अलवेज it's same. मैले 4.5% या 4% भन्दा माथि यदि गोल्ड घट्छ बढ्छ भने सेम रियाक्ट हुन्छ, त्योभन्दा तल हुन्छ भने अपोजिट रियाक्ट हुन्छ भनेर।
त्यसरी चाहिँ मैले पुरा डेटा चाहिँ हेरेको छैन होइन। अहिलेको तपाईँले भनेको डेटा चाहिँ ठिकै हो जस्तो लाग्यो मलाई होइन, जुन डेटा भन्नुभयो नि होइन। तर मार्केटले तपाईँले जब ट्रेन्ड समातेको छ भनेदेखि त्यो गोल्ड बढे पनि मार्केट चाहिँ बढेकै छ होइन। यदि मार्केट बुल अहिले हाम्रो भनेको साइडवेजमा छ, साइडवेज भनेको बढ्ने घट्ने बढ्ने घट्ने एउटै लाइनमा हो नि त। तपाईँले त्यो टाइममा हेर्नुभयो भनेदेखि त्यो सुनसँग कम्पेयर गरेर हेर्नुभएको छ जस्तो लाग्यो होइन। त्यो टाइममा चाहिँ देखिन सक्छ। मलाई चाहिँ अहिले पनि मैले जुन एउटा डिफ्रेन्ट सेक्टरमा इन्भेस्ट गर्दाको रिटर्नहरू जुन देखाएँ चार्टमा होइन, त्यसमा हेर्दाखेरि चाहिँ त्यो डेटा मैले देखिनँ एक्चुअली भन्दाखेरि चाहिँ। त्यसमा चाहिँ रियल इन्भेस्ट चाहिँ के चाहिँ पर्फेक्ट लाग्यो भन्दाखेरि 40% स्टक मार्केट, 30% चाहिँ तपाईँको रियल इस्टेट, 20% चाहिँ गोल्ड, 10% चाहिँ मात्र एफडी। बेस्ट चाहिँ मैले त्यो पुरै डेटाहरू हेर्दाखेरिको चाहिँ बेस्ट लागेको थियो। तर अहिलेको चाहिँ अब गोल्ड बढेको छ, हाम्रो मार्केट साइडवेजमा छ, त्यो रेन्जमा मात्र कम्पेयर गरेर हेर्नुहुन्छ भनेदेखि चाहिँ तपाईँले भनेको ठिकै नै होला होइन। मैले डेटा नहेरेको हिसाबले चाहिँ मलाई एक्ज्याक्ट नै त्यो चाहिँ थाहा भएन।
यसमा मलाई चाहिँ मैले पनि डेटालाई ब्याक गरेर बोलेको होइन, तर मलाई चाहिँ के लाग्छ भने नेपालको केसमा चाहिँ त्यो कोरिलेसन यदि छ भने चाहिँ त्यो I think it is just a coincidence। किन भन्दाखेरि तपाईँले के हेर्नु पऱ्यो भने गोल्डको मार्केट हाम्रो के छ त? हाम्रो गोल्डको मार्केट भने फिजिकल डेलिभरीको मार्केट मात्र छ कि। सो त्यो हुँदाखेरि तपाईँ इमेजिन गर्नुहोस् न, तपाईँले सेयर बेचेर it is not easy for you to buy gold, physically किन्नु पऱ्यो होइन। It is not easy for you to sell। बाहिरको मार्केटमा के हुन्छ, कमोडिटी मार्केट हुन्छ, इटिएफ्सहरू हुन्छ। So what you can do is ठ्याक्कै ल गोल्ड बढ्न थालेको छ, you may sell your equities and तुरन्त गएर तपाईँले गोल्डमा कमोडिटिजमा किनिदिनुहुन्छ। नेपालमा त्यो तपाईँसँग अपर्च्युनिटी छैन। त्यो नभइसकेपछि I think if there is a correlation, that is sheer coincidence more than anything जस्तो लाग्छ मलाई चाहिँ।
धन्यवाद। अब हामी केही क्वेसन मात्रै लिनेछौँ। अलिक पछाडिबाट पनि एन्सर हात उठाउनु होला है।
नमस्कार, मेरो नाम अरविन्द प्रताप शाह हो। मेरो क्वेसन एउटा स्क्रिप्टको बारेमा छ, सरले अलि
एकछिन भाइ, त्यो उहाँ साथीको गोल्डको कुरा थियो नि, यो गोल्ड र सेयरको के रिलेसन छ, नेपालमा के हुन्छ, यसको के छ भन्दाखेरि इन्टरनेसनल मार्केटमा हो गोल्ड बढ्यो भने सेयर घट्छ होइन, क्या त्यहाँ कमोडिटिज मार्केटहरू छ, अरू अरू पनि कुरा छ। गोल्ड बढ्यो भने त्यतातिर लगानी लान्छन् र गोल्ड घट्यो भने यताउता यो कुराहरू छ। तर नेपालको हकमा ह्यान्डफुल अफ इन्भेस्टर मात्र त्यसमा छन्, यसले खासै सिग्निफिकेन्ट असर पार्दैन। र कोइन्सिडेन्सको जुन नितेश सरले पनि भन्नुभयो, अरूले पनि भनिरहेछन् यहाँ होइन, कोइन्सिडेन्स मात्र हो। नेपालमा चाहिँ हाम्रो त्यत्रो इन्टरनेसनलको लेभलमा हाम्रो कहिले पनि जाँदैन, यो एउटा कोइन्सिडेन्स मात्र हो। Thank you.
मेरो नाम अरविन्द प्रताप शाह हो। अघि सरले भन्नुभयो रिलायन्सको बारेमा नै अलिकति मलाई अलि अझै सोध्न मन लाग्यो। 820मा आइपिओ खुल्यो, तर मार्केट 300मा ओपनिङ भयो, त्यो नयाँ नियम चेन्ज भएर। तर मार्केट सुरु हुँदाखेरि 300मा या 310मा पनि मार्केट किनबेच सुरु भएको छ। अब कुनै पनि मान्छेले 800मा किनेर 300मा बेच्ने यो मतलब कतिको जायज हो? यो मार्केट चलाउने एउटा फन्डा हो कि प्लेयरहरूको कुनै चाल हो? मतलब कुनै पनि व्यक्तिले 800मा किनेर 300मा चाहिँ कुनै हालतमा बेच्दैन।
मलाई पनि परेछ रिलायन्स, म त कुनै हालतमा बेच्दिनँ, कसैले पनि बेच्दैन होला। त यो चाहिँ के हो? यो एउटा मार्केट चलाउने तरिका हो कि जबसम्म अगाडि बढ्दैन तबसम्म सर्किट हान्दैन, किनबेच भएन भने सर्किट हान्दैन, यस्तो केही छ कि यसको बारेमा अलिक क्लियर पाउन हजुर। Thank you.
हस्, छोटेलाल सरले एन्सर दिन खोज्नु भएको छ।
Thank you. जल्दो बल्दो अहिलेको लेटेस्ट क्वेसन हो सेयर बजारको, र यो चाहिँ बडा हल्ला खल्ला पनि छ, सबैको कन्सर्न विषय हो। यो क्वेसनको लागि thank you. यो रिलायन्स स्पिनिङ मिलको जुन एउटा आयो, यो त्यो बेला हाम्रो डाक्टर रेवतबहादुर कार्की सरको पालोमा हाम्रो के भयो भने बुक बिल्डिङमा कुनै पनि सेयरहरू आयो भने, कम्पनीहरू आयो भने लगानीकर्ताहरूले 10% तपाईँले डिस्काउन्ट दिएर दिनुपर्छ सुरु सुरुमा, होइन? त्यो आजसम्म कायम छ। यो लगानीकर्ताले 10% कम त्यसैमा आएको हो, होइन? अब जसले सुरुमा किने, बुक बिल्डिङ बनाएर गरे, उनीहरूले हामीभन्दा 10% बढी तिरेर किनेछन्। तैको प्रश्न हो के भन्दाखेरि 820 रुपियाँमा आयो, तर नेप्से र सेबोनले के गरिदियो भने 100देखि 300 राखिदियो, होइन? अब राख्दाखेरि त त्यसैमा ओपनिङ हुन्छ। अब भन्दाखेरि जसले 820 रुपियाँ तिरेर किनेछन् उनीहरूले 300 रुपियाँमा बेच्ने भन्दा बेकुफ भयो, होइन? कसरी आयो त यो? तपाईँले के याद गर्नुहोस् भने अब यसमा रियल कुरा के हुनुपर्ने भन्दाखेरि नीतिश सरले पनि अघि एन्सर गर्नुभएछ, यो सेबोन र नेप्सेको कर्तव्य हो, काम हो, अधिकार पनि हो। उहाँहरूले के गर्नुपर्ने, जति बुक बिल्डिङमा आएछ त्यसमा कायम भएर, दृढता भएर, खुट्टा नकपाइकन त्यति रेटमा उहाँहरूले 820मा त्यो तपाईँको यो मार्केट खोल्नुपर्ने। तर उहाँहरूले माथि विभिन्न आक्षेप लाग्यो, आफूले सेक्योर्ड गर्नको लागि, आफू बचाउनको लागि 100देखि 300 गरिदिनु भयो, होइन? अब मार्केट त त्यो कुनै न कुनै हातमा बढ्ने छ। अगाडि पछाडि हेर्नुहोस्, तपाईँ नयाँ आइपिओ आउँदाखेरि 8-10 दिन त सर्किट लाग्छ। रिलायन्समा पनि त्यही हुन्थ्यो। तर के भयो भने अब 300 भित्र खोल्दाखेरि, 300मा खोल्दाखेरि तपाईँ 120-30 किता कारोबार हुन्छ, अलिकति बढ्छ। अब त्योभन्दा अगाडि धेरै लगानीकर्ताले राखिसके, यो त अब डुबे यताउता भनेर। यसमा तपाईँहरूलाई एउटा के भन्छु भने रिलायन्स स्पिनिङ मिल कस्तो भन्दाखेरि यसमा अलिकति लामो, मेरो गार्मेन्ट फ्याक्ट्री हुँदाखेरि म लुधियाना जाँदाखेरि स्याम्पलिङको लागि त्यहाँको साहुहरूले थाहा पायो कि म काठमाडौँबाट आएको छु भने उनीहरू म कहाँ बसेको होटलमा आयो। होटलमा आएर के भने तपाईँ रिलायन्स नेपालबाट आउनुभएछ, रिलायन्समा हामी त यहाँ पहिला एडभान्स पैसा दिएर हामीले रिलायन्सको धागो पाउँछौँ यहाँ, तपाईँले एकपल्ट त्यहाँ भनिदिनुहोस् न, हामीले अलिकति सोर्स लगाइदिनुहोस् भनेर। त्यो जमानामा हो कि यो 15-16 वर्ष अगाडि भन्दाखेरि रिलायन्स भनेको टोटल एक्सपोर्ट हो उहाँहरूको, राम्रो कम्पनी हो, डाउट नगर्नुहोस्। एक क्वार्टरको इपिएस नराम्रो आइदियो, के आइदियो भने हामी तुरन्तै गाली गर्ने, गलोज गर्ने, नचाहिने कुराहरू बोल्छौँ। तर रिलायन्स तपाईँको हेर्नुहोला त्यो 800 चान्चुन क्रस गरेर गयो भने होइन, त्यो एउटा त्योभन्दा झुर कम्पनीहरू 1500 2000 मैले बिकिरहेको हो कि जेनजी स्टक भन्छौँ हामीले, होइन? तर रिलायन्स भनेको सोलिड एउटा एक्सपोर्ट भइरहेछ, राम्रो हो, निट एन्ड क्लिन, हजारौँ मान्छेले त्यत्रो काम दिइरहेछ, होइन? र त्यो एउटा सोलिड कम्पनी हो। त्यसमा के भयो भने पोलिटिकल कुराहरू, आइपिओ आउनुभन्दा पहिले त्यहाँ धेरै झगडा भयो, केस हालिदिए। त्यसमा अब कस्तो छ भने विभिन्न कुराहरू छ कि, तर कम्पनी इटसेल्फ भन्ने हो भने मैले पाएँ भने त मैले 800 होइन 900 1000मा म किन्छु, म तपाईँहरूलाई यति भन्छु, पाउँछु, किन्छु म। तर के भन्दाखेरि पाउँदैन, होइन? त्यो त्यस्तो राम्रो कम्पनी हो, तर यहाँ बुझ्दैनन्, हल्लाको भरमा धेरै हुन्छ, होइन? र यो नेप्से र सेभेनको ब्लन्डर मिस्टेक हो यो 100देखि 300मा निकाल्न, आफ्नो खुट्टा कपाएर लगानीकर्ताहरू र त्यो कम्पनीलाई पनि बर्बाद गरेको हो, होइन? यो कुराहरू बुझिदिनुहोस्। Thank you.
मेरो सन्दीप सरसँग रिक्वेस्टै छ, यस्तो छ स्क्रिप्ट म सोध्दैन, बुल त आउनै हो, आएको नै छ सुरुदेखि नै, जबसम्म नेप्से स्टार्ट भएको छ। के हाइड्रोमा चाम आउन सक्छ, के हाइड्रोले लिड गर्न सक्छ यसपालिको बुलले? त्यही
हस् सर, रिलायन्सको पनि अलिकति के भन्न खोज्दै हुनुहुन्थ्यो प्लस
होइन, रिलायन्सको उहाँको क्वेसन चाहिँ के जस्तो लाग्यो मलाई भने 820मा आइपिओ भरेको छ, 300मा कसरी खरिद बिक्री भइरहेछ, बेच्ने को हो, किन्ने को हो, त्यही होइन क्वेसन मेन चाहिँ। जसले 820मा चाहिँ आइपिओ भरेको छ त्यसले 300मा किन बेचिरहेछ? कन्सर्न त्यति नै हो नि त, होइन त? को हो कन्सर्न होइन? जस्तै कि हामीले एनालाइज गर्दाखेरि लगभग त्यो 300को कति ब्रोकर, लगभग एउटा मात्रै ब्रोकर छ जसले के गरिरहेछ भन्दाखेरि बाहिर सेल गरिरहेछ।
होइन? तपाईँहरू फ्लोर सिट हेर्नुहोस्, अहिलेको फ्लोर सिट हेर्दाखेरि तपाईँलाई एउटा ब्रोकरले देख्नुहुन्छ। र मैले भिडियो पनि भनिसकेको कुरा हो कि केही न केही जसले बाई गरिरहेछ त्यो सेयर, जसले बाई गरिरहेछ त्यो सेयर पनि, जसले सेल गरिरहेछ त्यो सेयर पनि त्यसैको बाई आइरहेछ कि भने मतलब त्यो भन, जसले सेल गरिरहेछ त्यसैको बाई आइरहेछ भनेपछि त्यो प्राइस म्यानर गरेन क्या त्यहाँ। खालि के भयो त इन्भेस्टर स्विचिङ मात्रै भएको छ, बिना प्राइस माथि जाँदैन, बिना तपाईँले बाहिर सेल नगरिकन माथि जाँदैन, बाहिर सेल गराउनै छ, नगराइकन तपाईँले 800भन्दा माथि त लानु पऱ्यो। अब त्यो लाँदाखेरि चाहिँ त्यो केही खेल चाहिँ भइरहेछ, त्यो खेल अब पछि होइन। बट भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ तपाईँले त्यो आइटीमा युज हुने चिज हो होइन। त्यो बट भनेको चाहिँ जस्तै तपाईँले कसले चाहिँ 2%को प्राइस मात्रै फ्लक्चुएसन हुन्छ, जस्तै कुनै सेल दिनु भने त्यो 2%को प्राइस माथि जान्छ, सेल नदिकन तपाईँले 2% प्राइस माथि जाँदैन। अनि बाईमा कति लाग्छ भन्दाखेरि बटले राख्ने हो क्या त्यो चाहिँ। तपाईँ म्यानुअल्ली चाहिँ सक्नुहुन्न, म्यानुअल्ली तपाईँबाट चाहिँ के हुँदैन भन्दाखेरि चाहिँ हातले तपाईँले राख्न सक्नुहुन्न। भने मतलब अहिले जुन प्र्याक्टिस जुन छ नि त्यो पहिलेदेखिको प्र्याक्टिस हो भइरहेछ। त्यो नियम निकाल्ने के गर्नु पर्यो भन्दाखेरि चाहिँ मैले बारम्बार त्यही नै भनिरहेको छु। मैले यो पनि मैले कसको लागि भनेको भन्दाखेरि चाहिँ पोलिसी लेभललाई भनेको यो तपाईँहरूले जुन सोध्नुभयो, सोधेपछि मैले दिनुपर्ने हुन्छ। यो क्वेसन, यो एन्सर भनेको तपाईँको लागि भनेको होइन, यो एन्सर भनेको चाहिँ पोलिसी लेभलले सुन्ने कुरा हो कि यो चाहिँ कसरी चाहिँ भइरहेछ, किन 300मा बाई गरिरहेछ, किन सेल गरिरहेछ, किन बट युज भइरहेछ होइन। त्यसले गर्दाखेरि चाहिँ यो लेभलको चाहिँ क्वेरिजहरू चाहिँ कसले आउनु पऱ्यो भन्दाखेरि चाहिँ पोलिसीमा आउनु पऱ्यो। अर्को क्वेसन तपाईँको जुन हाइड्रो पावरको थियो होइन, लास्टको बुल कसले लिड गर्यो भन्दाखेरि चाहिँ हाइड्रो पावरले लिड गरेको हो। त्योभन्दा अगाडिको बुल कसले लिड गर्यो भन्दाखेरि चाहिँ ब्याङ्किङले लिड गरेको हो। हरेकचोटि के गर्छ भन्दाखेरि स्विचिङ गर्छ। स्टार्टिङमा जसले लास्टमा लिड गरे हुन्छ त्यसैले लिड गर्नै पर्छ, म्यान्डेटरी हो। स्टार्टिङमा जसरी अहिले हाइड्रो पनि गइरहेछ, सबै गइरहेछ भने चाहिँ लास्टको हाइड्रो हो भने अहिले सुरुमा उठाउने भनेको त हाइड्रोलाई नै हो, र हाइड्रो उठाइसकेपछि लिड गर्ने भनेको चाहिँ ब्याङ्किङलाई नै हो। किन भन्दाखेरि अहिले पनि अघि पनि सरहरूले के भन्नु भन्दाखेरि चाहिँ जुन किसिमको यिल्ड छ अहिले 3%, 3को 5, 3को 4को यिल्ड भनेको इन्डस्ट्रीको यिल्ड भनेको चाहिँ चान्चुने कुरै होइन। संसारभरि तपाईँ कुनै पनि स्टक खोज्नु हो भने यतिको यिल्ड तपाईँले पाउनुहुन्न जुन चाहिँ नेपालमा पाइरहेछ। भनेपछि इनिसियलमा हाइड्रो लिड गर्छ, तर इन्डिङ चाहिँ कसले गराउँछ भन्दाखेरि चाहिँ तपाईँले ब्याङ्किङले गराउन सक्छ भने मेरो चाहिँ के हो त तपाईँको एजम्सन हो यो चाहिँ।
धन्यवाद। अर्को प्रश्न अलिक पछाडितिर पनि पुर्याइदिनु होला mic.
Afternoon to you all. It's me, Anisa Chaurasia from Global Business College. I have a question from Subhash sir. NEPSE sideway रहँदा सब इन्डेक्स माथि चल्छ, भित्र स्क्रिप्ट चल्छ। कुन टाइम फ्रेममा हेर्ने, week chart, monthly time frame, यसमा हामीलाई कुन टुल्स युज गर्दा बेनिफिट हुन्छ? Thank you.
Thank you. तपाईँले ट्रेन्डको लागि चाहिँ एउटा हायर टाइम फ्रेममा गर्नु होला होइन। हामीहरूले चाहिँ के हेर्छौँ भन्दाखेरि एउटा मदर टाइम फ्रेम भनेर हुन्छ। यदि तपाईँले चाहिँ तपाईँको पोजिसनल ट्रेडर हो र केही हप्तादेखि महिनासम्मको लागि चाहिँ तपाईँले ट्रेड गरिरहनु भएको छ भनेदेखि चाहिँ तपाईँले डेली टाइम फ्रेममा हेर्नुहोस्, तर किन्नको लागि र त्यो डिसिजन लिनको लागि चाहिँ आवरली अथवा मन्थली 15 मिनट्सको टाइम फ्रेममा चाहिँ डिसाइड गर्नुहोस्। किनकि तपाईँले डेलीमै कन्फर्म गरेर किन्नुभयो र डेलीमै तपाईँले चाहिँ सेल गर्नुभयो भनेदेखि त्यो मार्जिन चाहिँ अलिकति खासै नदेखिन सक्छ कि। त्यही भएर चाहिँ तपाईँले बाई सेलको लागि चाहिँ क्विक डिसिजनको लागि चाहिँ सुरुको ट्रेन्डभन्दा एक स्टेप तल झरेर चाहिँ बाई सेलको लागि डिसिजन लिनु होला। जस्तै अब तपाईँले चाहिँ केही टाइमसम्म चाहिँ म वेट गर्न सक्छु भनेर जस्तो लाग्छ भने तपाईँले चाहिँ विकली चाहिँ तपाईँको ट्रेन्ड चाहिँ अप ट्रेन्डमा हुनु पऱ्यो। अब किन्नको लागि चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि डेली टाइम फ्रेममा आउनु पऱ्यो कि। अघिको मैले चार्टमा एउटा कुरा छुट्याएँ होइन, बेस्ट आरएसआई ट्रेडिङ स्ट्राटेजीमा के हुन्छ भन्दाखेरि चाहिँ एकदम स्ट्रङ मुभ भनेको चाहिँ आरएसआई चाहिँ मन्थलीमा 60 छ भनेदेखि चाहिँ त्यसको चाहिँ मोमेन्टम चाहिँ राम्रो छ भन्ने हुन्छ। तर मैले किन्न चाहिँ कतिमा किन्छु भन्दाखेरि डेली आरएसआई चाहिँ 40मा आइसकेपछि किन्छु कि। त्यो 40मा चाहिँ करेक्सन अलिकति सानो देखिने बित्तिकै त्यो टाइममा चाहिँ म क्याच गर्छु। तर अब मैले सेल गर्दाखेरि म अझ एक टाइम फ्रेममा चाहिँ म अझ तल चाहिँ आउन सक्छु। म आवरली टाइम फ्रेममा आएर चाहिँ त्यसलाई सेल आउट गरिदिन्छु। त्यही भएर चाहिँ तपाईँले चाहिँ टाइम फ्रेम चाहिँ सबैमा नै हेर्नु पऱ्यो, तपाईँको होल्डिङ पिरियड कति हो त्यसले डिसिजन गर्छ। अब तपाईँ अलिकति लङ टर्म बुलभरि नै सोच्नु भएको छ, बुलभरिकै क्याच गर्न चाहनुहुन्छ भनेदेखि तलको 20-30% छोड्नु पनि हुनसक्छ, किनकि त्यो भनेको बाई सिग्नल दिइसक्नु पऱ्यो नि त होइन। त्यसपछि माथिको टपको पनि 20-30% छोडेर जस्तै 100-150% चाहिँ मार्केट बुलबाट बढेको छ भने त्यो भित्रको खाने स्ट्राटेजी हुनसक्छ। तर बेस्ट तपाईँले चाहिँ ट्रेड गर्दै हुनुहुन्छ भनेदेखि विकली र डेली टाइम फ्रेममा चाहिँ हेर्दाखेरि चाहिँ ठिक हुन्छ। विकली चाहिँ तपाईँले विकलीले कन्फर्म गरिसकेको छ भने मात्र म इन्ट्री गर्छु, तर कतिखेर गर्छु भन्दा डेलीमा इन्ट्री गर्छु। हस्, thank you.
धन्यवाद। अर्को क्वेसन माइक दिनु होला।
सबै सरहरूलाई नमस्कार। मेरो क्वेसन चाहिँ के छ भन्दाखेरि राइट सेयरसँग सम्बन्धित छ। जस्तै हामीले कुनै स्टकमा चाहिँ राइट सेयर खान्छौँ भने माउ सेयर हामीले अगाडि नै बेचिसकेपछि जुन राइट सेयर जुन पछाडि आउँछ नि माउ सेयर खाइसकेपछि, त्यो राइट सेयरमा चाहिँ अब माउ सेयर चाहिँ हामी लसमै बेचे पनि राइट सेयरमा चाहिँ अब जस्तै 100 रुपियाँको दरले आउँछ, त्यहाँ अर्को चाहिँ चेन्ज गर्ने त्यो प्राइस चेन्ज गर्ने अप्सनै आउँदैन। 100 रुपियाँको दरले आउँछ, मानौ 400मा मैले यदि त्यो सेयर किनेको छु र राइट सेयर खाएर खाँदै गर्दाखेरि चाहिँ म चाहिँ त्यो राइट सेयरमा चाहिँ 300 मेरो प्रफिट आउँछ 100को दरले, किनभने डब्लुसिसी त 100 देखाउँछ। अब 300 प्रफिट देखियो, अब त्यो 300% 300 प्रफिटको 7.5% मैले चाहिँ ट्याक्स तिर्नुपर्ने हुन्छ, जबकि त्यो माउ सेयर मैले बेच्दाखेरि मैले लस गरेको हुन्छ। यो चाहिँ अलिकति अन्याय नै हो जस्तो लाग्छ। यसको चाहिँ के हो सर, यो यसको प्रावधान चाहिँ साँच्चीकै त्यो हामीले चाहिँ 100 रुपियाँ क्यालकुलेसन गरेर गर्ने हो कि अर्को कुनै विकल्प छ? एउटा क्वेसन त्यो। अर्को चाहिँ यदि मैले चाहिँ 1000 रुपियाँ पर प्राइस सेयर भएको चाहिँ सेयर चाहिँ मार्जिन ट्रेडिङमा यदि खरिद गर्छु भने कति पर्सेन्ट अथवा कति प्राइसमा चाहिँ मैले चाहिँ 20% मेन्टेनेन्स मार्जिन चाहिँ कल आउँछ मलाई? यो चाहिँ दुईवटा क्वेसन चाहिँ को एन्सर चाहिँ पाउँछ।
हुन्छ हुन्छ सर,
धन्यवाद। मैले तपाईँको उत्तर दिन खोजेँ। पहिलो जुन त्यो ट्याक्सको कुरा छ त्यो चाहिँ अघि हामीले सोधेको क्वेसनसितै मिल्न आउँछ है। भनेको नेट अफ गर्ने, त्यो त हामीले पहिल्यैदेखि भनिराखेका हो। हाम्रो चाहिँ नेट अफ गरिदिएर मात्रै बिजनेसमा, जस्तो बिजनेसमा त तपाईँले लस गर्नुहुन्छ, प्रफिट गर्नुहुन्छ, नेटमा ट्याक्स तिर्नुहुन्छ। हामीले सेयर किनबेच गर्दा पनि हामीले नेटमा ट्याक्स तिर्न पाए हुन्थ्यो भन्ने नै कुरा हो यो। त्यसले गर्दाखेरि त्यो सिस्टम छैन। पहिले तपाईँले बेचेको क्यालकुलेसन भइसक्यो, लस भयो, पछिकोमा त्यसैबाट डब्लुएसिसी क्यालकुलेट हुन्छ। अहिलेसम्मको त्यही हो। अब हामीले बिस्तारै आवाज उठाउँदै लाँदा कुनै दिन नेटअपको कुरा आएछ भने त्यो पनि मिल्ला। अब अर्को उहाँले सोध्नुभएको मार्जिन ट्रेडिङको कुरा छ। मार्जिन ट्रेडिङमा कस्टको जुन कुरा गर्नुभयो त्यसमा चाहिँ अब भोलि रियल्ली भएपछि अझ बुझ्दै क्लियर होला। तर स्ट्रेट कुरा चाहिँ के हो भने तपाईँले 100 रुपियाँको सेयर किन्नुभयो भने 30 रुपियाँ तपाईँको हालेको हुन्छ, 70 रुपियाँ चाहिँ ब्रोकर अफिसले तपाईँलाई लोन दियो किन्नको लागि। त्यतिखेर 30% मार्जिन भयो, तपाईँले इनिसियल मार्जिन 30%को कुरा लिङ्क गरिहाल्नुभयो। र जुन 20% भन्ने कुरा छ नि, त्यो 20% भनेर चाहिँ तपाईँले एउटा बुझिराख्नुपर्ने कुरा चाहिँ के छ भने ब्रोकरले जति 70 हाल्नुभएको छ त्यो त्यति नै बसिरहन्छ। तपाईँले हालेको पोर्सनको पैसाले चाहिँ 20% मेन्टेन हुनुपर्छ, भनेपछि तपाईँको साइडमा मात्रै घट्दै जान्छ है। त्यति कुरा बुझ्नुभयो भने मेरो विचारमा तपाईँलाई क्लियरै होला। अनि जुन लस हुन्छ, जुन 20% भन्दा तल जान खोज्छ, त्यतिखेर चाहिँ तपाईँले आइदर नयाँ सेयर दिनुपर्ने हुनसक्छ अथवा तपाईँले मार्जिन एकाउन्टमा चाहिँ क्यास थपेर 20%भन्दा माथि पुर्याइदिनु पर्ने हुन्छ। त्यति नै हो। होइन, टोटलको है त्यो, टोटलकै हो, हन्ड्रेडकै 20 हो है त्यो।
यसको
ए सरी,
यसमा तपाईँले सिम्पल क्यालकुलेसन के गर्नुहोस् भन्दाखेरि 100 रुपियाँमा 70 रुपियाँ ब्रोकरले लगानी गरेको छ, 30 रुपियाँ चाहिँ नि इन्भेस्टरको लगानी छ भने तपाईँले सिम्पल क्यालकुलेटरमा हानेर हेर्नुहोस्, 20% मेन्टेनेन्स मार्जिन भनेको 80% भनेर त ब्रोकरले हालिदिनु पऱ्यो नि त। सो तपाईँले 70 डिभाइडेड बाई 0.8 गर्नुहोस्, 87.5 रुपिस आउँछ। भनेपछि 87.5 रुपिससम्म चाहिँ तपाईँको 20% मार्जिन मेन्टेन भयो, त्यहाँसम्म मार्जिन कल आएन। 87.5भन्दा तल आउने बित्तिकै तपाईँको 20% मेन्टेन भएन र त्यसमा तपाईँले मार्जिन कल आउँछ र तपाईँले आन्सर गर्नुपर्छ। सिम्पल तपाईँले ब्रोकरले लगानी गरेको रकममा इन्टु 0.8 डिभाइडेड बाई 0.8 गरिदिनु भयो भने तपाईँले ठ्याक्कै मार्जिन कलको ट्रिगर पोइन्ट पाउनुहुन्छ।
धन्यवाद। अरू क्वेसन लिन चाहन्छु म।
A cheerful greetings to you all, respected guests and those who are present out here. My question is with Nauraj sir. How do I choose the right mutual fund scheme? Thank you.
Thank you. तपाईँहरूले सायद नेप्से ट्रेडिङको वेबसाइटमा पनि म्युचुअल फन्डको चाहिँ तपाईँको हाम्रो त्यहाँ चाहिँ न्याभ भ्यालु र तपाईँको चाहिँ मार्केट प्राइस देखिने ठाउँ छ। तपाईँले त्यहाँ गएर बेसिकली म्युचुअल फन्डलाई जजमेन्ट गर्ने भनेको चाहिँ म्युचुअल फन्डको पार भ्यालु बेसिकली 10 रुपियाँको हुन्छ हो।
अब के हुन्छ भन्दाखेरि न्याभ भ्यालु भनेको चाहिँ उसको अहिले रियल मार्केटमा उसको सबै एसेटहरू लिक्विडेट गर्दाखेरि आउने भ्यालु भनेर न्याभ, नेट एसेट भ्यालु भनेर न्याभ भन्छ। बेसिकली हामीले म्युचुअल फन्डलाई जजमेन्ट गर्ने भनेको उसको न्याभ भ्यालु कति छ, मार्केट प्राइस छोडिदिनुहोस् है। मार्केट प्राइस कहिले तपाईँको 20% डाउन साइड पनि हुनसक्छ, कहिले 20% अप साइड पनि हुनसक्छ। तपाईँको मार्केट प्राइसभन्दा न्याभ भ्यालु तपाईँले जजमेन्ट गरेर जसको न्याभ भ्यालु 10+ छ तपाईँको, त्यसले के गर्छ भन्दाखेरि डिभिडेन्ड पे आउट गर्न सक्छ भनेर बुझ्नु पऱ्यो तपाईँको। जसको न्याभ भ्यालु 10 रुपियाँभन्दा तल छ त्यसले डिभिडेन्ड दिन सक्दैन, जसको न्याभ भ्यालु 10 रुपियाँभन्दा माथि छ भने उसले डिभिडेन्ड दिन सक्छ। बेसिकली तपाईँले त्योभन्दा पनि के हेर्नु पऱ्यो भन्दाखेरि फन्ड म्यानेजर हेर्नु पऱ्यो। फन्ड म्यानेजर भनेको चाहिँ क्यापिटलहरू जस्तो नोबेल इन्भेस्टमेन्ट, एनएमबी क्यापिटल, एनआइबिएल क्यापिटल, तपाईँको हामीसँग थुप्रो क्यापिटलहरू छ। तपाईँको क्यापिटलहरूले चाहिँ कुन फन्डले अहिलेसम्म कति रिटर्न दिइसक्यो होइन, त्यो डेटा हेर्नु पऱ्यो क्या, पुरानो डेटा हेर्नु पऱ्यो। त्यो पुरानो फन्ड म्यानेजरले कुनले बढी रिटर्न दिइरहेछ त्यो फन्डमा बेसिकली तपाईँले इन्भेस्टमेन्ट गर्नु पऱ्यो। त्यसले गर्दा अलिकति स्टडी, थोरै स्टडी चाहिँ गर्नुपर्छ। सायद यो नयाँ भ्यालु र तपाईँको चाहिँ मार्केट प्राइसको डिफ्रेन्सिएटको डिफ्रेन्स पनि तपाईँले त्यसमा पनि प्ले आउट गर्न सक्नुहुन्छ। हाम्रो नेपालमा मात्रै, मलाई लाग्छ नेपालमा मात्रै यस्तो देश हो तपाईँको जो म्युचुअल फन्ड चाहिँ हामीले डिस्काउन्टमा पाउँछौँ। तपाईँको रियल भ्यालुभन्दा डिस्काउन्टमा पाउने एउटा मात्रै एसेट क्लास छ, त्यो भनेको म्युचुअल फन्ड हो नेपालमा। बुझ्नुभयो? उसको भ्यालु 10 रुपियाँ छ भने हामीले 9 रुपियाँमा पाउँछ तपाईँको। त्यहाँ तपाईँको हेर्नुहोस् त 20%को मार्जिन त तपाईँसँग स्योर सर्ट छ तपाईँको त्यहाँनिर। तपाईँ भनेको हामीले भन्छ बेन्जामिन ग्राम, कतिले सुन्नु भएको छ नाम तपाईँको, वारेन बफेटको गुरु हुनुहुन्थ्यो उहाँ। बेन्जामिन ग्रामले एउटा तपाईँको मार्जिन अफ सेफ्टी भन्ने कन्सेप्ट उहाँले त्यहाँनिर बुकमा लेख्नु भएको छ। मार्जिन अफ सेफ्टी भनेको के भने तपाईँले यहाँ कुनै पनि पुलमा, पुल अगाडि एउटा तपाईँले के देख्नुहुन्छ भन्दाखेरि तपाईँको त्यो पुलको वेट कति टन धान्छ भनेर लेखेको देख्नुहुन्छ, याद गर्नुभएको छ? कति टन यो पुलले धान्छ भनेर, जस्तो 10 20 टी लेखेको हुन्छ। 20 टी भनेको 20 टनसम्म त्यो पुलमा चाहिँ तपाईँको गाडी गुडाउँदाखेरि तपाईँको चाहिँ त्यो पुल केही पनि हुँदैन। तर मार्जिन अफ सेफ्टी त्यो इन्जिनियरले के 20 टनभन्दा 21 टन हुनासाथ त्यो पुल क्र्यास हुन्छ त? हुँदैन। उसले 25-30 टनको बनाएको हुन्छ त्यो पुल तपाईँको, तर लेख्दाखेरि 20 टन लेखेको हुन्छ। त्यो भनेको मार्जिन अफ सेफ्टी हो तपाईँको। त्यसले गर्दा म्युचुअल फन्ड एउटा मात्रै यस्तो एसेट क्लास हो तपाईँले जहाँ चाहिँ मार्जिन अफ सेफ्टी पाउनुहुन्छ तपाईँको, त्यो भनेको डिस्काउन्टमा पाउनुहुन्छ। त्यसले गर्दा मैले तपाईँलाई किन यो बढी इन्करेज गरिरहेको छु म्युचुअल फन्ड भन्दाखेरि तपाईँलाई ह्यासल फ्री, टेन्सन रहित इन्भेस्टमेन्ट र रिटर्न फर्स्ट क्लास, सबैभन्दा बढी रिटर्न आउने एसेट क्लास भनेको म्युचुअल फन्ड अहिलेसम्मको किन देखिया छ पनि भनिदिन्छु म तपाईँलाई। किन म्युचुअल फन्डले बिट गरिरहेछ भन्ने एउटा लजिक तपाईँलाई के आउँछ भन्दाखेरि म्युचुअल फन्डलाई नेपाल गभर्मेन्टले सेम धितोपत्र बोर्डले 5% सेयर चाहिँ आइपिओको सेयर चाहिँ तपाईँको के अरे चाहिँ आरक्षण गरिदिएको छ। त्यो आरक्षण सेयर उनीहरूले 100 रुपियाँमा पारमा पाउने भएको हिसाबले उनीहरूको त्यसको रिटर्न चाहिँ अरू एसेट क्लासभन्दा अरू हामी जस्तो हामी पनि फन्ड चलाउँछौँ होइन, हाम्रो फन्डभन्दा उनीहरूको फन्ड किन बेटर हुन्छ त भन्दाखेरि उनीहरूको रिटर्न किन बेटर हुन्छ भन्दाखेरि उनीहरूले चाहिँ तपाईँको पार भ्यालुमा चाहिँ तपाईँको आइपिओजहरू पाउँछ। त्यो चाहिँ उनीहरूले तपाईँको 5x, 10x, 15xसम्म गएर बेच्न पाउँछ तपाईँको। त्यसले गर्दा उनीहरूको रिटर्न बढी छ। त्यसले गर्दा तपाईँले चाहिँ न्याभ भ्यालुसँग एसोसिएट भएर चाहिँ म्युचुअल फन्ड हेर्नु पऱ्यो र फन्ड म्यानेजर पनि हेर्नु पऱ्यो। दुईवटा पार्ट हेर्नुभयो भने तपाईँले चाहिँ कुनमा इन्भेस्टमेन्ट गर्ने भन्ने कुरा डिसिजन गर्न सक्नुहुन्छ है। Thank you.
हस्, मैले अब एकैचोटि प्रश्न लिन्छु। हामी अन्त्य अन्त्यतिर आइसकेका छौँ र सम्बन्धित क्वेसन चाहिँ टिपिरहनु होला सरहरूले। यहाँबाट प्रश्न आउँदैछ।
Good afternoon everyone, it's me Krishna Kalwar. म चाहिँ बिबिए स्टुडेन्ट, फोर्थ सेममा पढ्दै हो होइन। जसरी कि म आफ्नो उमेरमा अहिले धेरै राम्रो गरिरहेको छु। म आफ्नो इन्भेस्टिङ पनि गरिरहेको छु, म्युचुअल फन्डमा 3 वर्षदेखि एसआइपीहरू पनि गरिरहेको छु, अनि जसरी स्विङ ट्रेडिङ पनि गर्ने गर्छु स्टकहरूमा। अब मेरो क्वेसन चाहिँ एउटा यो रहेछ कि म अब क्यापिटल मार्केटमा भन्नाले इन्भेस्टमेन्ट ब्याङ्किङ सेक्टरमा आफूलाई आउँदो 7 वर्षसम्म, 8 वर्षसम्म एउटा फन्ड म्यानेजरको रूपमा र एउटा इन्भेस्टमेन्ट ब्याङ्किङ सेक्टरमा को सिइओ देख्न चाहन्छु भने मलाई अहिलेदेखि त्यो पाथमा 7 वर्षलाई के के गर्नुपर्ने हो र तपाईँहरूबाट के के सपोर्ट पाउन सक्छु? अनि अर्को क्वेसन कि जस्तै तपाईँ म्युचुअल फन्डको युनिट्सको कुरा गर्नुभयो होइन, उसलाई हामी प्लेज गर्न मिल्छ कि मिल्दैन? युनिट्स, म्युचुअल फन्डको युनिट्सलाई प्लेज गर्न मिल्छ कि मिल्दैन? दुईवटा क्वेसन। धन्यवाद सर।
लगत्तै मैले अर्को क्वेसन पनि लिइहालेँ।
नमस्ते सर, मेरो नाम रवि कुमार हो। मेरो क्वेसन यो छ कि एसआइपीको बारेमा सम्झाइदिनु अनि एसडब्लुपी कहिले आउँछ यहाँ? हेलो, एसआइपी अनि SWP as per better than SIP त्यो कहिले आउँछ, यसको मिनिङ बताइदिनु। अनि बुल मार्केट जो हो 4 इयरको हो, बियर 3 इयरको हो, यो चक्र टुटिहाल्यो। अनि नेप्सेको 25 इयर भइहाल्यो, अनि नेप्से यङ छ त फेरि यति किन मतलब ढिलो भइरहेछ जम्प गर्नुको लागि? अनि अदर देन क्वेसन, राष्ट्र ब्याङ्कमा थुप्रो पैसा छ, विकली विकली पैसा सो गरिरहेछ भने किन कदम लिएको छैन कि राष्ट्र ब्याङ्कमा यो आर्थिक स्थिति मजबुत हुन्छ मान्छेलाई अनि यो सेयर मार्केटको अरू पनि चारमा आउँछ।
हुन्छ, मैले लगत्तै अर्को क्वेसन पनि लिइहाल्छु। कुनै क्वेसन बाँकी छ?
नमस्कार सर, यो जुन सर हाइड्रो हुन्छ सर, त्यसको टाइम कतिसम्म हुन्छ? अनि त्यो टाइमसम्म नबेच्दाखेरि त्यसको जुन डिमेटमा सेयर हुन्छ त्यसको भ्यालु जिरो हुन्छ कि के हुन्छ सर? त्यसको बारेमा अलि बताइदिनु पर्यो।
अर्को कुनै क्वेसन छ?
हेलो नमस्ते, मेरो नाम अक्षत शाह। मेरो दुईवटा सवाल छ। फर्स्ट, मलाई थाहा छैन यो क्वेसन अहिले आएको छ कि नै। एउटा जेनरल मार्केटिङ मतलब मार्केट सेयर मार्केटमा रिटेल इन्भेस्टरको मैले के हेर्दै मतलब I been investing from past few years, अनि मैले के हेरेको छु भने कि राइट सेयरको जुन कन्सेप्ट छ कि जेनरली म के बुझ्छु, if I'm right or not please correct me, right share भनेको you if any company needs some cash, need something to invest and they are not able to fulfill that amount, be it for the fundamental obligations or new investments, they are seeking cash. So that is why the right share comes into picture. Company has the option to go into right share for the existing investor if the funds, what they want, it's not, if they're not able to procure that fund from the market, then they can go for the FPO. This is what I understand. So the basic mindset, basic thing that I understand is that the company does not have cash for that particular thing. So why, when they issue the right share, why the shares hits the positive circuit and keeps going on? If some company announces 100% right share, 200% right share, in my understanding, it should go down. The investor should be skeptical that why is company asking more funds from us? But the mindset is exactly opposite in the market. The first thing. The next question is completely different. Generally, when IPO comes in the market, the company says, okay, if an IPO has come, the shares has been allotted. So are there not any guidelines from the SEBON or from the government that you have to get the company listed and into the share markets, share investors' demat account in this time frame? Because we are not sure how long the company takes, when will we get the shares that we are allotted. So I had these two questions. Thank you.
हस्, मैले एन्सरतर्फै केन्द्रित हुन चाहन्छु। हामी अन्त्य अन्त्यतिर आइसकेका छौँ। सर्वप्रथम उहाँको लक्ष्य चाहिँ फन्ड म्यानेजर सिइओ बन्ने थियो, अलिक अगाडि प्रश्न आएको थियो, मैले नवराज सरबाट सुरु गरेँ।
Thank you. मलाई एकदमै खुसी पनि लाग्यो। यो कस्तो भने एउटा फ्युचरमा म यो बन्छु भनेर अहिले नै प्लानिङ गर्नु र जस्तो स्टक मार्केटमा कुनै स्टक किनेर अहिले हामीले नितेश सरले भने जस्तै एउटा हाम्रो गोल डिफाइन चाहिँ प्रिडिफाइन्ड गोल भयो भने चाहिँ बेसिकली त्यसले चाहिँ तपाईँलाई इजी गर्छ। मेरो पनि खास रिटायरमेन्ट एट 40 प्लान हो, 40 इयर्समै म रिटायरमेन्ट हुने मेरो पनि प्लान हो खास मेरो चाहिँ होइन। तपाईँको अब 10 वर्षपछि चाहिँ सिइओ हुने प्लान छ भने मेरो 40 वर्षमा मेरो रिटायरमेन्ट प्लान हो। अब प्लान सक्सेस हुन्छ हुँदैन सेकेन्डरी कुरा, तपाईँले त्यो भिजन देख्नु नै ठुलो कुरो हो भन्छु मैले फर्स्टमा। त्यसको लागि तपाईँले गर्नु पऱ्यो के भन्दाखेरि तपाईँ if you are seeking for fund managers, तपाईँले बेसिकली कम्पनीको फन्डामेन्टल्स, मार्केटको फन्डामेन्टल्स भनेको कसरी ड्राइभ हुन्छ, कम्पनी कसरी चल्छ, कम्पनी कसरी रन हुन्छ, कम्पनीले के बिजनेस गर्छ, प्राइससँग तपाईँले अहिले धेरै दिमाग लाउनु भएन, तपाईँ प्राइससँग जानु भएन, मार्केट कसरी चल्छ भन्नेसँग जानु भएन, उसले के काम गर्छ होइन, कम्पनीले के काम गर्छ, बिजनेस भनेको के हो, बिजनेससँग तपाईँ जानु पऱ्यो क्या। बेसिकली बिजनेस माइन्डसेट अहिले तपाईँ बनाउनु भयो भने चाहिँ बेसिकली के काम गर्छ भन्दाखेरि लङ टर्ममा बिजनेस राम्रो भयो भने त्यसको प्राइस बढ्दै जान्छ, भ्यालु बढ्दै जान्छ, ग्रोथ हुँदै जान्छ भन्ने कुरा जानुपर्छ। हामी अहिले प्राइससँग स्पेकुलेटिभतिर माइन्डसेट लाग्नुभन्दा नि तपाईँ भोलि फन्ड म्यानेजर बन्दै हुनुहुन्छ भने तपाईँले बिजनेससँग चाहिँ बिजनेसलाई भ्यालुएसन गर्न, भ्यालुएसन मोडल्सहरू तपाईँले सिक्नु पऱ्यो, कसरी भ्यालु गर्ने, this is right price र रङ प्राइस भन्ने कुरा आइडेन्टिफाई गर्न जान्नु पऱ्यो। यो कुराहरू गर्दै जानुभयो। प्लस तपाईँको चाहिँ अर्को भनेको जस्तो अब ब्रोकर कम्पनीहरूसँग एसोसिएट हुन सक्नुहुन्छ, इन्टर्न्स गर्न सक्नुहुन्छ, मर्चेन्ट ब्याङ्कर्सहरूसँग तपाईँले क्यापिटल मार्केटमा लाग्ने इन्स्टिट्युसनहरूसँग गएर इन्टर्न गर्न सक्नुहुन्छ, त्यहाँ गएर नलेज गेन गर्न सक्नुहुन्छ। त्यो तपाईँले 3-5 इयर्समा तपाईँले त्यो कुराहरू सबै गर्नुभयो। अनि त्यो सँगै प्रोफेसनल कोर्सहरू हुन्छ, जस्तो सर यहाँ नेप्से ट्रेडिङले पनि प्रोफेसनल कोर्सहरू कतिवटा फन्डामेन्टल्स टेक्निकल्सहरू सिकाइरहेको हुन्छ, त्यो कोर्सहरू गर्न सक्नुहुन्छ। त्यो गर्नुभयो भने र मार्केटमै तपाईँ चाहिँ तपाईँको मार्केटमै दिमाग लगाइराख्नुभयो भने र मेरो भिजन यो भनेर लाग्नुभयो भने बेसिकली तपाईँलाई चाहिँ त्यो तपाईँको गोल एचिभ पनि हुन्छ। र अहिलेदेखि म तपाईँलाई शुभकामना पनि दिन चाहन्छु, तपाईँको फ्युचर एकदम राम्रो होस् भन्न चाहन्छु। सरी, म्युचुअल फन्डको युनिट प्लेज भनेको अहिलेसम्म हामीले त्यो देखेको चाहिँ छैन होइन। मलाई जहाँसम्म लाग्छ त्यो हामीले अब अहिलेसम्म प्र्याक्टिसमा देखिएको छैन है। त्यसले गर्दाखेरि अब तपाईँको प्लेज अब ठ्याक्कै मैले अहिलेसम्म नदेखेको भएर अब तपाईँलाई मैले हुन्छ नै भन्न चाहिँ सकिनँ, तर हुन्न भन्न पनि सक्दिनँ, किनभने अहिलेसम्म कसैले गएर म्युचुअल फन्ड प्लेज गर्न तपाईँ ब्याङ्कमा चाहिँ अपिल गरेको छ कि छैन भन्ने कुरा पनि आइडिया भएन। त्यसले सानो, किनभने सानो अमाउन्टमा इन्भेस्टमेन्ट गर्ने मान्छेहरूले तपाईँको चाहिँ सानो सानो अमाउन्ट इन्भेस्टमेन्ट गर्ने मान्छेहरूले त्यो प्लेज गरेर पैसा झिक्छु भन्ने खासै इन्ट्रेस्ट नहुने हुनाले पनि होला सायद तपाईँको। तर लिस्टेड इक्विटी भएको भएर खास प्लेज गर्न समस्या नहुनुपर्ने भन्ने चाहिँ हाम्रो बुझाइ हो। त्यो कुरा चाहिँ हजुरले एकचोटि ब्याङ्कसँग नै भेरिफाई गर्नुपर्छ। जहाँसम्म मलाई लाग्छ अरू सरहरूलाई कुनै नलेज छ भने यसमा सेयर गर्नुभयो भने चाहिँ मेरो नलेजमा चाहिँ मैले अहिलेसम्म प्लेज भएको चाहिँ मलाई अहिलेसम्म आइडिया छैन।
हुन्छ, मैले त्यसमा अलिकति थपिदिएँ। अहिलेसम्म त्यो छैन, तर जस्तो तपाईँहरूले गर्नै पाइँदैन त भन्नुभयो भने चाहिँ त्यो गर्न पाइँदैन भन्नु पनि लेखेको छैन। फेरि अर्को कुरा विचार गर्नुपर्ने कुरा के छ भने इभन सेयर नै पनि तपाईँले कुनै ब्याङ्कमा जानु भएर मसित यो कम्पनीको सेयर छ प्लेज गरेर लोन लिन्छु भन्नु भने त्यो कम्पनी त म लिन्न भनेर ब्याङ्कहरूले भन्न सक्छ। उनीहरूसित लिस्ट हुन्छ, त्योको मात्रै उनीहरूले लिन्छ। त्यो कुरा चाहिँ उनीहरूलाई पनि त त्यो अलि चोइसको त राइट दिनु पऱ्यो नि त। त्यही भएर पनि म्युचुअल फन्डमा खासै कसैले रिक्वेस्ट पनि गरेको छ जस्तो मलाई पनि लागेन।
अर्को प्रश्न थियो, खास पछाडिबाट आएको थियो, यो राइट सेयर को विषयवस्तु किन यसले चाहिँ प्रभाव पार्छ, यसले चाहिँ नेगेटिभ प्रभाव पार्नुपर्ने पोजिटिभ प्रभाव पार्छ नेपालमा हल्लाले नै भन्ने थियो। यो चाहिँ सुभाष सरबाट।
नेपालको मार्केटमा अब तपाईँहरूले राम्रोसँग बुझ्नुभएको छ होइन, अब कस्तो खालको स्टकहरू बढ्छ होइन, त्यसमा किन लगानीकर्ता झुम्मिन्छन्। अब मैले बुझ्दाखेरि बोनस पनि मेरो लागि त डिभिडेन्ड होइन होइन, अब राइट सेयरको त कुरै छोडौँ। यदि क्यास दिन्छ भने पनि अझ राम्रै कम्पनीहरूले क्यास पनि बाहिरको कम्पनीहरूमा क्यासलाई पनि त्यति प्रिफर गर्दैन। त्यो भनेको के भन्दाखेरि तिमीहरूको पैसा म चलाउन सक्दिनँ, यति रिटर्न चाहिँ म दिन सक्दिनँ, तिमीहरू आफै नै हिसाबले चलाऊ भनेर दिन खोजेको हो नि त होइन, रिटर्न भनेको होइन। नभएदेखि त नेटवर्क बढाउने, तिमीलाई आवश्यक छ भनेदेखि सर्टेन अमाउन्ट त्यो सेयर बेच, आफ्नो ऊ चलाऊ होइन। बाहिरको ठुल्ठुला कम्पनीहरू जसको करोडौँको भ्यालु छन् उनीहरूले के गर्छ भन्दाखेरि तिमीहरूले कमाउने भन्दा त म आफै मेरो कम्पनीमा राखेर त्यो पैसा तिमीहरूलाई रिटर्न त्यो त बढिदिन सक्छु भन्ने कन्फिडेन्स दिएको हो नि त। त्यस्तो खालकोमा हाम्रो देशमा चाहिँ त्यस्तो खालको कम्पनीहरू पनि छैनन्। तर लगानीकर्ताहरूमा पनि के छ भन्दाखेरि राइट सेयर आइसके पछाडि राइट सेयरको प्राइस एडजस्ट हुन्छ, अनि त्यसपछि झन् कममा पाइयो भन्ने उनीहरूको साइकोलोजी हुन्छ, त्यहाँबाट चाहिँ खेल्न सकिन्छ भन्ने हुन्छ। अनि राइट सेयर पनि पुरै सब्सक्राइब हुँदैन, अनि त्यस पछाडि उनीहरूको अक्सनमा जान्छ, त्यस पछाडि उनीहरूको रिजर्भमा त्यो पैसा आउँछ र यसमा चाहिँ अब उनीहरूले चाहिँ उनीहरूको चाहिँ कम्पनीको नाफा हो भन्ने चाहिँ उनीहरूले चाहिँ त्यस्तो हल्ला फिजाइएको हुन्छ कि त्यो हुइमले चाहिँ त्यो कम्पनीको प्राइस सेकेन्डरी मार्केटमा बढ्ने हिसाबले त्यति चाम देखेको हो। जुन तपाईँले जुन कन्सर्न राख्नुभएको थियो त्यो एकदम राइट हो। यदि कुनै कम्पनीहरूले राइट सेयर चाहिँ उसको प्रयोजन के हो हामीले त्यो बुझ्नुपर्छ। मेन चाहिँ उसको बिजनेस ग्रोथै गर्न खोजिरहेको छ, यदि राम्रै कुराको लागि उसले फन्ड रेज गर्न खोजिरहेको छ भनेदेखि त्यो नराम्रो होइन। तर उसले चाहिँ लोनमा डुबेको कम्पनी हो, उसले चाहिँ जस्ट त्यो ब्याङ्कको लोन उसको लागि मात्रै नै उठाउन खोजिरहेको छ, उसको प्रयोजन त्यति भ्यालिड देखिँदैन भनेदेखि त्यो हिसाबले चाहिँ राइट सेयर इस्यु गरेर त्यसको प्राइस चाहिँ बढेको छ भनेदेखि चाहिँ त्यति राम्रो त मानिँदैन। तर अहिले पनि मैले भने एज अ ट्रेडर तपाईँले सबै कुरा एक्सेप्ट गर्न सक्नुपर्छ। जस्तो त्यो कम्पनीले पोजिटिभ सर्किट लाग्छ तर थ्योरिटिकल ठिक होइन, तर त्यो कम्पनी भोलिपल्ट पोजिटिभ सर्किट लाग्छ भनेदेखि त्यसलाई नै एक्सेप्ट गर्नुपर्ने हुन्छ, त्यसैमा खेल्नुपर्ने नै हुनसक्छ।
हस्, धन्यवाद। र क्वेसनहरू धेरै थिए होलान्, मैले यो यहाँ 45 लास्टमा 45 भएको नेप्से ट्रेडिङको नम्बर छ, कुन सरलाई यहाँ भयो भन्दा बाहिरका पनि कोही विज्ञलाई प्रश्न तपाईँले सोध्न चाहनुहुन्छ भने त्यहाँ वाट्सएप गरिदिनु, म उहाँलाई नै सम्बन्धितलाई सोधेर एन्सर दिन्छु, म उहाँलाई सोधेर एन्सर दिने प्रयास गर्नेछु। यो नम्बरमा वाट्सएप गरिदिनु भयो भने अरू बाँकी समयका क्वेसन एन्सर पनि म सम्बन्धित सरहरूलाई सोधेर एन्सर दिने प्रयास गर्नेछु। आजलाई चाहिँ समय सकिएको छ। एउटा क्वेसन लास्टमा एउटा क्वेसन लिएँ।
एकछिन अघिकै क्वेसनको एन्सर पुगेको छैन, म त्यो दिन्छु।
हुन्छ हुन्छ सर।
उहाँले के सोध्नुभएको थियो पछाडिबाट भने हाइड्रोहरूको सेयरको चाहिँ कति वर्ष हो, त्यो त हाम्रो पैसा जान्छ भनेर सोध्नुभयो। यो चाहिँ एक हप्ता लगभग महिना दिन जति भयो होला बजारमा एकदमै हाइड्रोको सेयर चाहिँ जिरो हुन्छ अरे भन्ने एकदमै हल्ला छ। मलाई पनि धेरै क्वेसन आएको थियो, त्यसको विषयमा मैले युट्युबमा भिडियो बनाएर हालेको पनि 3-4 दिन भयो, त्यही भएर म फेरि यहाँ रिपिट गर्छु यहीँ सोधेको भएर। त्यो कस्तो छ भने त्यो हाम्रो चाहिँ जुन विद्युतको ऐन छ त्यो ऐनमा चाहिँ बुट मोडल भनेको छ। बुट भनेको चाहिँ तिमीले बनाऊ, तिमीले त्यसलाई चलाऊ, त्यसपछि पछि गएर चाहिँ तिमीले बनाऊ, तिमीले अन गर भनेको मालिक पनि हौ, अनि तिमीले चलाऊ, अपरेट गर, त्यसपछि ट्रान्सफर गर नम्बर अफ इयर्स पछि। नम्बर अफ इयर्स चाहिँ कानुनमा लेखेको छ 50, तर त्यो चाहिँ म्याक्सिमम् 50 भनेको हुनाले पछि एउटा चाहिँ 2058 सालमा एउटा विद्युत नीति भनेर बनाए, त्यसमा चाहिँ उनीहरूले 35 वर्ष भनेर बनाएको छ। र त्यो विद्युत नीति आउनुभन्दा अघि चिलिमे हाइड्रोलाई चाहिँ 50 वर्षकै दिएको छ। तपाईँले त्यहाँ सेड्युलमा गएर हेर्नु भने 50 वर्ष देखिन्छ। त्यो विद्युत नीति पछि चाहिँ 35मा खुम्चेको छ। तर अब त्यहाँ पनि एउटा कुरा के छ भने यदि तिम्रो चाहिँ अवधि त्यो सकियो पिरियड भने नवीकरण पनि गर्न सक्ने भन्ने एउटा लाइन पनि छ, एप्लाई गर्ने भन्ने। सो त्यो म्याक्सिमम् 50सम्म जान सक्छ भन्ने होला। र यो इपानको सरहरूले चाहिँ के भन्दै हुनुहुन्छ भने हामीलाई क्लियरली 50 भनेर अहिले एप्रुभल देऊ, जबकि कानुनमा त छ, कानुनभन्दा ठुलो त तिम्रो नीति त होइन भनिराखेको अवस्था छ। त्यो एउटा अहिले त्यहाँ रहँदा र जिरो हुने भन्ने कुरा चाहिँ के हो भने तपाईँहरूले लगानी गर्दाखेरि एउटा विद्युत कम्पनी, एउटा कम्पनी हुन्छ, एउटा प्रोजेक्ट हुन्छ है, याद गर्नु होला। एक्जाम्पलको लागि अपी पावर कम्पनीमा तपाईँको सेयर छ, तर उसको प्रोजेक्ट 4-5वटा हुनसक्छ कि, कोही बन्दैछ, कोही 20 वर्ष भयो, कोही 10 वर्ष भयो। तपाईँले त्यस्तो खालको नम्बर अफ प्रोजेक्ट भएको कम्पनीमा तपाईँको सेयर छ भने एउटा प्रोजेक्ट ट्रान्सफर हुने हो है, बाई the way सरकारलाई कम्पनी ट्रान्सफर हुँदैन। सो त्यो कम्पनीले अन्य प्रोजेक्टहरू चलाइरहन्छ, तपाईँले नियमित सेयरबाट पैसा कमाउनुहुन्छ। तर सिङ्गल प्रोजेक्ट भएको कम्पनीमा तपाईँको सेयर छ भने आजको नियमअनुसार चाहिँ 35 वर्षमा नवीकरण भएन भने 35 वर्षपछि जिरो नै हुने हो। त्यो तपाईँले पाउने पैसा भनेको चाहिँ सेयर होल्डरले पाउने पैसा के भने त्यो कम्पनीको नाममा कोही सम्पत्तिहरू छ, खातामा पैसा छ, डेस्क बेन्चहरू छ भने त्यो रेसिडुअल जुन चिज छ त्यो सेयर होल्डरलाई केही रुपियाँ भयो भने बाँड्ने हो, नभए वाइन्डिङ अप भनेको जिरोमा जाने हो। तर धेरै जसो हाइड्रो कम्पनीहरूका चाहिँ धेरै प्रोजेक्ट र कन्टिन्युटी हुनसक्छ।
हस्, लास्ट क्वेसन मेरो सर।
हस् हस्।
सर, मेरो कन्सर्न के छ भने या मेरो जिज्ञासा, अहिले रिसेन्ट आफ्टर कोरोना 2-3 सालसम्म बिजनेस नेपालमा राम्रै चलेको थियो। त्यसपछि धेरै जसो इन्डस्ट्रीमा स्लगिस पिरियड आयो, स्लो डाउन भयो। फ्याक्ट्री नै बन्द भएको पोजिसनमा पनि त्यस इन्डस्ट्रीबाट धेरै कम्पनीहरूको आइपिओ आयो। फ्याक्ट्री पनि बन्द हुनाले भन्दा बिजनेस स्लो डाउन छ, के अरे अपवर्ड ट्रेन्ड छैन, तर पनि आइपिओ आइरहेको ट्रेन्ड हामीले हेऱ्यौँ। के यसले आजको मितिमा हामी कहाँ भएको बिजनेस हाउसेसलाई या बिजनेस हाउसेसले अब बिजनेसभन्दा पनि बढी के अरे वेल्थ क्रिएसन गर्नु पर्यो भने आइपिओमा जानुपर्छ जस्तो लागिरहेछ कि छ? यदि छ भने यसबाट हामी जस्तो या सानातिना इन्भेस्टरले कसरी आफूलाई प्रोटेक्ट गर्न सकिन्छ? किनभने यो हामी इन्डियातिर पनि हेरिरहेछौँ, लास्ट डेकेड्समा जति पनि स्टार्टअप्सहरू आएका छन्, अन पेपर प्रफिट कतिले गरिरहेछ, तर आइपिओमा गएर त्यसका इन्भेस्टरहरूले राम्रै वेल्थ क्रिएट गरिरहेछ। के त्यो ट्रेन्ड यतातिर आइरहेछ कि? यदि त्यो आइरहे पनि छ भने त्यो के सही छ, गलत छ? एज ए नर्मल के अरे इन्डिभिजुअल हामी यसलाई कसरी हेर्न सक्छौँ? Thank you.
Nitish sir.
So तपाईँले भन्नुभएको बेसिकली क्वेसन भनेको चाहिँ कम्पनीज जुन पब्लिकमा आउँदैछन् उनीहरूको पर्फर्मेन्स त्यति राम्रो नहुँदा हुँदा पनि पब्लिकमा आइरहेछ, यसलाई कसरी हेर्ने भन्नुहुन्छ। यसमा सिम्पल जवाब के हो भने प्राइमेरी मार्केटमा तपाईँले केही पनि हेर्नु परेन, किनकि प्राइमेरी मार्केटमा जेनरली आउने भने पार भ्याल्युमा आउने हो। अनि हाम्रो रेगुलेसन अनुसार सप्लाई साइड कन्स्ट्रेन्ट छ होइन, प्राइमेरी मार्केट सेकेन्डरी मार्केटमा आउँदाखेरि। सो सुरुमा 10-10 किता सबैले पाएको हुन्छ, म्युचुअल फन्डलाई 6 महिनाको लकिन छ, क्वालिफाइड इन्स्टिट्युसनल इन्भेस्टर्सलाई 1 वर्षको लकिन छ, प्रमोटर्सलाई 3 वर्षको लकिन छ। त्यो हुँदाखेरि त्यो सुरुको 6 महिनामा त 10 किता बाहेक सप्लाई नै छैन। सो त्यसले गर्दा प्राइमेरी मार्केटमा अप्लाई गर्ने हो भने it is a no brainer, मजाले अप्लाई गर्नुहोस्। सेकेन्डरी मार्केटमा अप्लाई सेयरमा लगानी गर्ने कि नगर्ने भन्ने कुरो चाहिँ आज I think हामीले जुन यो टाइम स्पेन्ड गरेका छौँ यो होल समयमा हामीले भनिराखेको के हो भने तपाईँले कम्पनीको अध्ययन गरेर लगानी गर्नुहोस् भन्छौँ। सो तपाईँले यदि त्यो कम्पनी कमसल कम्पनी छ, धेरै राम्रो कम्पनी होइन भने लगानी नगर्नुहोस् भन्छौँ। तपाईँले लगानी गर्नु भएन भने अटोमेटिकली डिमान्ड कम हुँदै जान्छ र डिमान्ड कम भइसकेपछि प्राइस पनि अटोमेटिकली एडजस्ट हुन्छ कि। तर हामीले अहिले के गर्दैछौँ भन्दाखेरि कम्पनीको पर्फर्मेन्स नहेरिकन त्यो ट्रेन्ड अथवा बजार कहाँ लागिरहेछ भनेर लगानी गरिरहेछौँ। सो हामीले झन् डिमान्ड थपाए थपेछौँ। So we are basically fueling the fire होइन, and we don't know when the fire is going to go out.
सो त्यो कुरो चाहिँ अलिकति हामीले आफैले हेरेर गर्नुपर्ने हो। सो सर्टकटमा प्राइमेरी मार्केटमा नो ब्रेनर, सेकेन्डरी मार्केटमा अहिले भएकै अध्ययन गरेरै लगानी गर्न उपयुक्त हुन्छ। सो वेल्थ क्रिएसन डेफिनेटली हेर्नुहोस्, आजको दिनमा कुनै पनि लगानीकर्ता भनौँ प्रोमोटर्सको कुरो गरौँ न, प्रोमोटर्सले कुनै पनि कम्पनी स्थापना गर्दाखेरि सबैभन्दा ठुलो रिस्क त प्रोमोटरले लिएको हो नि त। कम्पनी भोलिको दिनमा उसको सामान बिक्छ कि बिक्दैन उसलाई थाहा छैन, ब्याङ्कमा पर्सनल ग्यारेन्टी पनि उसैको छ, भनेपछि सबै कुरोको रिस्क उसले लिएको हो प्रोमोटरले। र प्रोमोटरले पछि गएर पब्लिकमा सेयर निकाल्दाखेरि यदि प्रोमोटरले एक्जिट प्लानकै हिसाबमा पनि सेयर पब्लिकमा ल्याउँछ भने I don't think it is a bad thing. किन भन्दाखेरि उसलाई त राइट हुनु पऱ्यो नि त, उसले एक्जिट गर्ने पनि त राइट हुनु पऱ्यो नि। तपाईँले किन्ने कि नकिन्ने भने is your right. तपाईँले चित्त बुझ्छ राम्रो कम्पनी छ भने सेयर किन्नुहोस्, चित्त बुझ्दैन नकिन्नुहोस्। तर सँगसँगै म यसमा के भन्न चाहन्छु भन्दाखेरि क्यापिटल मार्केटको एउटा बेसिक सिद्धान्त के हो भन्दाखेरि इन्फर्मेसन असिमेट्री भन्छौँ, इन्फर्मेसन मार्केटमा हुनुपर्छ। सो हाम्रो मार्केटमा हामीले अझै इम्प्रुभ गर्न सक्ने कुरो के हो भन्दाखेरि विदेशमा के हुन्छ, प्रोमोटर्सले सेयर बेच्दाखेरि प्री ट्रेडिङ डिस्क्लोजर र पोस्ट ट्रेडिङ डिस्क्लोजर भनेर हुन्छ। सो सर्टेन ठुलो लगानीकर्ता छ, प्रोमोटर छ भने उसले सेयर बेचेर प्राइसमा इम्प्याक्ट आउने हुन्छ भने रेगुलेटरले भने हुन्छ तपाईँले बेच्नुभन्दा अगाडि पब्लिकलाई जानकारी दिनुपर्छ भनेर, र कुनै थ्रेसोल्डभन्दा कमको प्रोमोटर छ भने उसले बेचिसकेपछि जानकारी दिने हो। सो प्रोबेबली हामीले माग्नुपर्ने कुरो, रेगुलेसनमा माग्नुपर्ने कुरो भनेको यो हो। त्यो जानकारी आइसकेपछि लगानी गर्ने नगर्ने भने तपाईँको इच्छा हो, गर्नुहुन्छ भने गर्दा भयो, नत्र छोड्दा पनि भयो।
हस्, अब एउटा क्वेसन लिन्छु अनि ब्रेक पछि फेरि बरु कन्टिन्यू गर्छौँ है हामी।
It's me Himanshu Rajak from MVM College. Sir, मेरो क्वेसन यो छ कि कुनै कम्पनीको अक्सन आउँदा त्यो कम्पनीको कट अफ प्राइस कसरी पत्ता लगाउने? सपोज कि कुनै कम्पनीको 350मा त्यसको खुलेछ, चलिरहेछ कारोबार, त्यसको कम्पनीको कट अफ प्राइस हामी कसरी पत्ता लगाउने अनि अक्सन अप्लाई कतिमा गर्ने त्यसको कट अफ प्राइस मेन त्यही क्वेसन।
अक्सनको कट अफ भनेर त बेसिकली तपाईँले उसले जति सेयर अक्सनमा निकालेको हो त्यो सेयर जुन प्राइससम्म बिक्री हुन्छ त्यो price is the cut off price. So बेच्ने मान्छेलाई त जति हायर the price उसलाई बेटर भने चाहिँ 350को भाउ छ पब्लिक सेयरको भाउ। I am assuming investors are informed, 350मा मार्केटमै पाइरहेछ भने महँगोमा पक्कै पनि हाल्दैन होला, I am assuming होइन। सो मान्छेले कममै हाल्छ होला। सो let's चाहिँ 300मा गएर उसको जम्मै सेयर बिक्री हुन्छ भने उसले कट अफ प्राइस 300 निकालिदिन्छ कम्पनीले। सो जहाँ गएर उसको जम्मै सेयर बिक्री हुन्छ that is the cut off price.
तर फेरि हामी इन्भेस्टरले मतलब कसरी थाहा लाग्छ कि यसको अन्दाज यतिको बिचमा कट अफ प्राइस हुन सक्छ?
सो इन्भेस्टरले चाहिँ कसरी पत्ता लगाउने भन्दाखेरि बेसिकली तपाईँको कम्पिटिसन को हो? तपाईँको competition is everybody else who is applying होइन। कसले कतिमा अप्लाई गर्दैछ तपाईँलाई थाहा छैन। सो तपाईँले अगेन मार्केटको सेन्टिमेन्ट बुझ्नु पर्यो, इन्भेस्टरको चाम कति छ त्यो कम्पनीमा बुझ्नु पर्यो, त्यो अनुसार अप्लाई गर्ने हो। There is no way of identifying, there is no rule, golden rule छैन कि 10% कममा अप्लाई गर्यो भने पाइन्छ, 50मा गऱ्यो भने पाइन्छ। There is no golden rule, basically market sentiment बुझेरै गर्ने हो।
Thank you sir.
हामी बाँकी क्वेसन ब्रेक पछि लिन्छौँ, तपाईँहरूले जिज्ञासा राख्नुभयो भने। सरहरूले सहभागिता जनाइदिनु भयो, अहिलेलाई भने धेरै धेरै धन्यवाद। ABC securities investor pro meet Birgunj 2082मा हामी छौँ र विशेष गरी आज यहाँ सयौँ सङ्ख्यामा उपस्थित हुनुभएका लगानीकर्ता र हजारौँ सङ्ख्यामा हाम्रो युट्युब च्यानल हेरेर बसिरहनुभएका लगानीकर्ताहरूलाई धेरै धेरै धन्यवाद दिँदै म दिपेश घिमिरेले पनि अहिलेलाई भने बिदा चाहन्छु। हेर्दै गर्नुहोला nepsetrading.com।